समस्त गोप बालिकाहरूले भगवान श्री हरिलाई प्राप्त गर्नका निमित्त गर्नुभएको मार्गशीर्षावगाहन नाम गरेको यो परम पावन दिव्य व्रतमा सबै प्रथम दिवसदेखि लिएर अनेक प्रकारको नियम रीति र शास्त्रीय पद्धति विधि अनुसार नै मर्यादा काहीँ पनि नतोडिकन प्रेमपूर्वक भगवानलाई प्राप्त गर्नका निमित्त गर्नुपर्ने आफ्नो कर्तव्य व्रत आदिहरू गर्दै गर्दै भगवानको दिव्य श्री द्वारमा पुगेर आचार्यवान पुरुषो वेद भनेर शास्त्रले वर्णन गरे अनुसार बिना आचार्यको स्वयं मनमुखी भक्ति गरेर भगवान कहाँ जान खोज्दा हामी हाम्रा कर्मद्वारा रुष्ट हुनुभएका परमात्मालाई प्राप्त गर्न सक्दैनौँ र सायद भगवानलाई पाउनुको सट्टामा अरू दण्डित पनि हुन सक्छौँ भन्ने डरले आचार्यका शरणमा गएर आचार्यको माध्यमद्वारा भगवान कहाँ पुग्नका निमित्त प्रार्थना गर्दै द्वार देशबाट भित्र यसरी सबै भित्र प्रविष्ट भएका सबैजनालाई जागृति गराउँदै गराउँदै नीलादेवीलाई जगाउनुभयो, सबैलाई जगाउनुभयो, नन्द बाबा, यशोदा माता, बलरामजी, भगवान सबैलाई जगाउँदै पुरस्कार स्वरूपमा माता नीलादेवीलाई जगाउनुभयो। सबैको बाहिरको प्रार्थना सुनेर हिजो अस्ति नीलादेवी गोपीहरूको झुन्डमा आइपुग्नुभयो। अत्यन्त करुणापरायण बनेकी हुनाले र वात्सल्य गुण धेरै भएको हुनाले र सौशील्यता प्रकट गर्दै सबै गोपीहरूको झुन्डमा पुग्नुभयो र माताजीलाई उनीहरूले देखे। आहा, कस्तो हुनुहुन्छ माताजी भन्दाखेरि माताजीको स्वरूप बडा विचित्र छ, दिव्य छ, अति कोमल हुनुहुन्छ, अति सुन्दर, अति शौर्य ज्ञान पराक्रमले परिपूर्ण भएकी माने कान्तस्ते पुरुषोत्तमा फणिपति शय्यासनम वाहनम वेदात्मा विहगेश्वरो जवनिका माया जगन्मोहिनी ब्रह्मे साधि सुरव्रज सदैता त्वद्दा सदाशीगण श्रीरित्ये वचनामते भगवती ब्रूम कथम त्वं वयम भनेर जसरी हाम्रा आचार्यहरूले स्तोत्रहरूमा भन्नुभएको छ। आमा हजुरका लायकका ठिक्क सबै कुरा मिलेको छ है, कति सुन्दर मिलेको छ। कान्तस्ते पुरुषोत्तम, साक्षात् पुरुषोत्तम भगवान हजुरका पति। कान्तस्ते पुरुषोत्तम, पुरुषोत्तम भगवान हजुरका कान्त हुनुहुन्छ, पति हुनुहुन्छ। कान्तस्ते पुरुषोत्तम फणिपति शय्या, शेषजीको शय्या छ, कति कोमल कति नरम, जस्तो कोमल हजुर हुनुहुन्छ, जस्तो नम्रता हजुरमा छ, त्यही किसिमको नरम शय्या। सर्पको शरीर कति राम्रो हुन्छ, कति सुन्दर हुन्छ, कति कोमल हुन्छ, कति शीतल हुन्छ। त्यस्तो प्रकारको सर्पको शय्या हजुरको लागि उपयुक्त छ, सुन्दर छ, किनकि अरू शय्यामा हजुर सुत्न सक्नुहुन्न, अति कोमल हुनुहुन्छ। कान्तस्ते पुरुषोत्तम, पुरुषोत्तम भगवान हजुरका पति, फणिपति शय्या भनेको शेषजीको शय्या छ, शय्या आसनम, शय्या र आसन छ। वाहनम विहगेश्वर, विहगेश्वर भनेका पक्षीका राजा गरुडजी महाराज हजुरको जहाज छ, माने वाहन छ, त्यसमा चढेर आनन्दसँग जसको पंखाबाट सामवेदको ध्वनि आउँछ, कति सुन्दर, जब पखेटा सुइँ गरेर पखेटा फैलाएर भगवान लक्ष्मीनारायणलाई आफ्नो काँधमा बोकेर भगवान गरुडजी जब उड्नुहुन्छ त्यति बेला त्यो गीत गाएर मजाले, जसरी गाडीमा हिँड्दाखेरि तपाईँहरू आफूलाई मनपर्ने सङ्गीतको ध्वनि लगाएर दुनियाँ होइन म्युजिकहरू बजाएर हिँड्नुहुन्छ, त्यसै प्रकारले उहाँको पङ्खाबाट अटोमेटिक रूपमा म्युजिकहरू आउँछन् विभिन्न प्रकारका, त्यस्तो सुन्दर वेदका मन्त्रहरू आउँछन्, त्यहाँबाट विभिन्न प्रकारको ज्ञान आउँछ ती पखेटाबाट। त्यस्तो प्रकारको पखेटाले युक्त भएका पक्षीराज गरुडजी तपाईँका वाहन छन्। कान्तस्ते पुरुषोत्तम फणिपति शय्या आसनम होइन, शय्यासनम वाहनम विहगेश्वर जवनिका पर्दा के छ त भन्दा सबैले झट्ट देख्न नसक्ने के छ भन्दा पर्दा, मायारूपी पर्दाले दुनियाँका अज्ञानी मूर्ख होइन अपराधी धर्म विरोधी यस्ता प्रकारका भगवानको महत्त्वलाई नजान्ने आत्म परमात्मा ज्ञान शून्य व्यक्तिले हजुरलाई देख्नै पाउँदैनन्। त्यो हजुरलाई देख्नका निमित्त त्यस्ता सूर्यजनहरू हुन्छन् जसमा भ्रम छैन, मेरो परमात्मा हुनुहुन्छ, म परमात्माको हुँ, अरू कसैको होइन भन्ने जसमा भ्रमरहित ज्ञान प्राप्त गरेका छन्, त्यस्ता सूर्यजनहरू जो छन् उनीहरूले मात्रै तद्विष्णु परमं पदं सदा पश्यन्ति सूर्य, सधैँ भगवानको तपाईँले भगवान देख्नु भएको छ भनेर उल्टै सोध्छन् ती मूर्खहरू, आफूले देख्ने यो अवकाश छैन, योग्यता छैन। निरन्तर सर्वत्र भगवानलाई देखिरहने ज्ञानीहरूलाई पनि आफू जस्तै अज्ञानी जस्तो सम्झेर तपाईँको भगवानको दर्शन भएको छ भन्छन्, काहीँ भगवानको दर्शन हुन्छ भन्छ। सदा पश्यन्ति सूर्य, हिँड्दा डुल्दा उठ्दा बस्दा खाँदा पिउँदा सुत्दा सब हर समय जो भगवानसँगै रहन्छ, जसले भगवानका हरेक लीलाहरूलाई चिन्तन गरिरहेको छ, देखिरहेको छ, त्यस्ता व्यक्तिलाई आफू जस्तै सम्झेर देखा छ र कसैले देखा छ र भन्छ। त्यसमा तद्विष्णु परमं पदम सदा पश्यन्ति सूर्य, निरन्तर जतिखेर पनि देखिरहन्छन् देखिरहन्छन्, भगवानभन्दा बाहेक अर्को देख्दै देख्दैनन्, त्यो अवस्थामा पुगेका हुन्छन्। दिविव चक्षुरादतम, उनको आँखा आकाशमा हुन्छ अरे, आकाशमा दिविव चक्षुरादतम, आकाशमा ठाडा आँखा बनाएर दुनियाँमा को आयो को गयो के गर्यो कहाँ खायो कहाँ उठ्यो कहाँ बस्यो कोसँग के छ कसको के रिलेसन के कता कता दुनियाँदारी कचडा मचडाहरू त्यो चिन्तन गर्ने फुर्सदै छैन। दिविव चक्षुरादतम, आफ्नो परमात्माका प्रति दृष्टि छ भनेको ध्यान उहीँ मात्रै छ। ध्यान उहीँ मात्रै 24 घन्टा हामीलाई कहाँ खाउँ के पाऊँ के लाउँ कसरी आफ्नो मोज गरौँ कसरी रमाइलो गरौँ भन्ने ध्यान हाम्रो जसरी यहाँ बितेको लागेको छ, ती ज्ञानीहरूको ध्यान चाहिँ उही भगवानमा। कोही किरो देख्यो भगवान, कमियो देख्यो भगवान, बोट बिरुवा देख्यो भगवान, पशुपक्षी देख्यो भगवान, सर्वत्र कोही अर्को देख्दै देख्दैन, सर्वान्तर्यामी भगवान।
पीताम्बर ओढेको कहीँ देख्यो भगवान, गधामा पनि भगवान, सर्वत्र जहाँसुकै जतासुकै भगवान, सबैतिर यसरी भगवान देख्न सक्ने त्यस्तो हुन्छ। त त्यस्ता व्यक्तिले देख्न सक्छन् त। कान्तस्ते पुरुषोत्तम फणिपति शय्या आसनम वाहनम विहगेश्वर जवनिका पर्दा भनेको माया, माया रूपी पर्दाका भित्र बसिदिनुहुन्छ र त्यो मायाले तिनीहरूका आँखा बन्द गरिदिन्छ र ती बाहिरै रहन्छन्। तपाईँ भित्र आनन्दसँग यस प्रकारको स्वरूपको छ। त्यो स्वरूप पाउनका लागि आफू हजुर जस्तै स्वच्छ पवित्र हुनुपर्छ भनेको थियो हिजो है। जसले भगवानलाई प्राप्त गर्न चाहन्छ त्यो मन भगवानको जस्तै बनाउनुपर्छ। जति दया भगवानमा छ, जति करुणा छ, जति वात्सल्य छ, जति सौशील्य छ, जति सौम्यता छ, जति सहयोगको भावना छ, प्रेम छ, भक्ति छ, हो त्यस्तो भगवानलाई मनपर्ने, भगवानका मनसँग मन मिलाउन सक्यो भने मात्रै उसले बुझ्न सक्छ, उसले देख्न सक्छ। त्यो हामी त मन चाहिँ संसारसँग मिलाउने, खोज्ने चाहिँ भगवान होइन। एउटा आगराको कुरा एउटा गाग्राको कुरा भने जस्तो भइहाल्यो, त्यहाँ त हुनै भएन, कामै लागेन। जे पाउनु छ त्यही बन्नुपर्छ, त्यस्तै बन्यो भने मात्रै त्यो चिज पाइन्छ। त्यो चाहिँ हामीलाई होस हुँदैन। बन्ने अर्कै, देखाउने अर्कै, गर्ने अर्कै, अनि खोज्ने चाहिँ भगवान। अनि यो तालले चाहिँ त्यस्ताका लागि पर्दा, माया पर्दा बनिदिन्छ र त्यही माया जे खोजेका छन् उतैतिर उतापट्टि रह, तिमीहरूको ध्यान उता छ, तिमीहरू उतापट्टि रह, तिमीहरू यहाँ मेरो छेउमा आउन लायकका छैन भनेर पर्दा हालेर बिचमा पर्दाका बाहिरपट्टि र बस भित्र उनीहरूलाई होसै छैन, त्यहीँ बाहिर रमेका छन्, त्यहीँ बाहिर रमेका छन्। हो त्यसैमा चाहिँ त्यही खोजिरहेका छन्, त्यहीँको सुखलाई सुख मानेका छन्। तादात्म्यता भनिन्छ त्यसलाई। त्यो आत्मासँग आफ्नो आत्मालाई कनेक्ट गर्न सक्नु पर्यो, एक बनाउन सक्नु पर्यो, सबै गुण भगवानका आफूमा ल्याउनु पर्यो र आफूमा त्यो मायाको सङ्गतका कारणले गर्दा आएका दुर्गुणहरूलाई फाल्नै पर्यो, अनि मात्रै हुन्छ। त्यस कारणले नभए हुँदैन। माया जगन्मोहिनी, सारा जगतलाई मोहित गरेर उहाँ मक्ख पारेर राखिदिने, भित्र आउने नदिने, देख्ने नदिने, ज्ञानै नहुने, दर्शनै नपाउने, केही अनुभवै गर्न नपाउने। त्यहाँ कति आनन्द छ भनेर बिचरा लाटाहरूलाई थाहै थिएन। उयो हाम्रो अष्टमीका दिन बाहिर त्यो धुप बढी भएर त्यहाँ केराको थाममा चाहिँ सब धुप बाहिर निकालेर यही होला पूजा गर्ने भनेर अनि उहाँबाट आए, व्रत गरेका छौँ भने फुर्के, दुनियाँ गरे आए, त्यही धुप बालेको ठाउँमा त्यही पैसा फाले, त्यहीँ पूजा गरे, त्यहाँका छेता फाले, घर फर्के, बाटामा जाँदाखेरि यता फर्के उता फर्के, दुनियाँ प्रकारका टिकटकहरू बनाए, मजा गरे, ओहो गरिसक्यौँ पाइसक्यौँ हामीले सबै भने ती अभागाले के पाए, जसरी रित्तै फर्के त्यस्तै हौँ हामी सबै। किनकि मन बनाउन सक्दैनौँ हजुरका प्रति, अनि मन हजुरका प्रति बनाउन सके प्रेम छैन हजुरसँग, प्रेम दुनियाँसँग छ, जहाँ प्रेम छ वहीँबाट फर्काइदिनुहुन्छ भगवान, ती अभागीलाई त्यहीँबाट फर्काइदियो, दर्शनसम्म गर्न पाउँदैन। भगवानकै छेउमा पुगेर मन्दिरमै पुगेर पनि यहाँ के हुन्छ कसो हुन्छ न कसै गुरुहरूलाई सोधे, न आफूले जाने, न त्यहाँ पुगेर पनि भगवानको दर्शन गरेर भगवानको त्यो आनन्द लिनै नपाइकन बाहिर बाहिर त्यो धुप बालेको ठाउँमा यही होला पूजा गर्ने भनेर पूजा गरेर फर्के जस्तै कहिल्यै पाउन सक्दैनन् भगवानलाई। उतै कहाँ जाने हो, के गर्ने हो, कसरी पाउने हो, अत्तो पत्तै छैन, चासै छैन, प्रेमै छैन, अनि कहाँबाट पाउने त? त्यो सत्यतालाई उनीहरूले पाउन सक्दैनन्। त्यस्ता प्रकारका भएका हुनाले आमा भनेर यस प्रकारले आमाको वर्णन के त्यो माता कस्ती हुनुहुन्छ भने त्यस्ती माता त्यस्ती करुणा होइन। माया जगन्मोहिनी ब्रह्मे साधि सुरव्रज सदैता त्वद्दास दासीगण। हामी सामान्य किरा कमिला त के पाउँछौँ र त्यहाँभित्र छन् भन्ने पनि थाहा छैन हामीलाई त, त्यहाँ आनन्द छ भन्ने पनि थाहा छैन। उयो बाहिर बाहिर घुम्नेलाई त के थाहा हुन्छ, भित्र पसे पो थाहा हुन्छ त त्यहाँभित्र कति आनन्द छ, त्यहाँ के छ भन्ने कुरा। भित्रै पस्दैनौँ हामी त अभागी। अनि त्यसो भएको हुनाले अनि के भन्नु त ब्रह्मे साधि, ब्रह्मा भनेका ब्रह्माजी, ईश भनेका शिवजी र अन्य ब्रह्मा इन्द्र कुबेर वरुण आदि सबै जति देवताहरू छन्, यम आदिहरू सबै देवताहरू आफ्ना पत्नी सहित हजुरका दास दासी गर्छन्। हामीले भन्छौँ हामीले भगवानको सेवा गर्नुपर्छ, सेवा नगरे के गर्नु, त्यो पनि एउटा बोझ भए जस्तो गर्छौँ। हाम्रा सेवाको खाँचो छैन। भाग्यशालीहरू त्यस्ता ब्रह्मा सेवा गरिरहेका छन्, शिव सेवा गरिरहेका छन्, इन्द्र कुबेर वरुण आदि अस्त्र सबै 33 कोटी देवताहरू आफ्ना पत्नी सहित सबै परिवार सहित सबै लागेर भगवानका दास दासी बनेर उनीहरू शरणागत बनेर भगवानका भक्त बनेर सेवा गरिरहेका छन्। हामीले त सौभाग्यले पायौँ धन्न। एउटा किरा कमिला जतिको पनि हाम्रो मान्यता थिएन। कम्तीमा एउटा कुनै कहीँबाट यसो भाग्य पलायो, कुन जन्मको कर्म पलाएर हामीले सदाचारीहरूलाई भेटायौँ, सत्सङ्ग पायौँ, गर्नुपर्ने कर्तव्य यो भनेर भगवानको चरणमा गएर शरणागतिलाई स्वीकार गरेर दास दासी बन्न पाएर यसो टीका लगाउन पाएका छौँ। यो सौभाग्य हामीलाई त्यति सस्तोमा पाइएको होइन, तर हामीले यसलाई पनि सस्तो मानेका छौँ। के के पायौँ हामीले त्यहाँ, है दौड्यो दिनदिनै मन्दिर जाँदा के हुन्छ, बरु बसिराख मजा गरेर आफ्नो शरीर यहाँ स्वास्थ्य ठिक छैन, यहाँ ऊ ठिक छैन, कहिले ठिक हुने हो त यो संसारमा? कहिले पनि कसैको ठिक हुँदै हुँदैन। त्यही बेठिक भयो भनेर त ठिक पार्नका लागि भगवान कहाँ जानुपर्ने हो, अझ भगवानलाई छोडेर यहीँ ठिक छ भने उहाँ जाने हो। त्यो ठिक पार्न औषधि अस्पताल पनि नजाने, रोग लागेको छ, ग्रस्त भएको छ, है त्यो अस्पतालमा के छ र, त्यहाँ के छ र, त्यो डाक्टर पनि यसै गर्छन्, त्यो पनि उसै गर्छन् भनेर तिनीहरूलाई दोष देखायो। त्यहाँ जानलाई मन मारेर घरैमा बसिराख्यो भने रोग निको हुन्छ त, जानु पऱ्यो नि त त्यहाँ त। त्यो हो, त्यस्तो पनि गर्न नसक्ने। त त्यस्ता ब्रह्मा शिव इन्द्र कुबेर वरुण आदि आफ्ना पत्नी परिवार, हामीले आफ्नो पत्नी वैष्णव छन् भने पतिलाई वैष्णव बनाउन करै गर्न सक्दैन। के का पति पत्नी प्रेमी हुन् तिनीहरू, त्यस्तालाई प्रेमी भन्छन्।
एउटा पत्नीको भनेको पति मान्दैन, पतिको भनेको पत्नी मान्दैन, एउटा उता बाङ्गो एउटा यता बाङ्गो, हामी पति पत्नी हौँ, हाम्रा प्यारा भनेको के का प्यारा हुन्थे तिनीहरू, त्यस्तालाई पनि प्यारा भन्छन् जसको सल्लाहै मिल्दैन। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ओम शान्ति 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 भनेर वेदले त्यसरी मन्त्र बोल्दछ। साथ साथमा खाउँ, साथ साथमा जन्मौँ, साथ साथमा सुख भोगौँ, साथ साथमा दुःख भोगौँ, दुःख पनि बराबर, सुख पनि बराबर, इच्छा पनि बराबर, मान पनि बराबर, सबैको इज्जत त्यसो भएर समान रूपमा मन मिलेको छ भने पो पति पत्नी भएर एउटा टेढो यतापट्टि एउटा टेढो उतापट्टि मिलिजुली सरकारका दुई पार्टीका छन्, सिद्धान्त अलग अलगै अनि आफ्ना आफ्ना विचार अलग अलगै छन्, आफ्ना रुचि अलग अलगै छन्। के गर्नु त अब दुनियाँमा चाहिँ दिन काट्नका निमित्त ढुङ्गाको भर माटो, माटाको भर ढुङ्गा भनेको त ढुङ्गासँग माटाको कोही नाता न माटाको कोही ढुङ्गासँग नाता। बस पानी परिहाल्यो भने माटो एकातिर बग्छ, ढुङ्गो खखरङ्ग बगेर खोलामा बग्छ, कहाँ जान्छ हो। त्यही हालत हुने परिवारलाई पनि हाम्रा भनेर मरिराख्नु, कति मक्ख परिराख्नु हो। यही हो अज्ञान भनेको, यो मूर्खता हो। यही मायाले ढाकेको छ र ईश्वरलाई खोजेको छैन। को कसको छ र यो दुनियाँमा? कोही कसैको छैन। आउँदाखेरि न पति लिएर आएको, न पत्नी लिएर आएको, न कोही कसैलाई लिएर आएको, न घरद्वार परिवार लिएर आएको। जाने बेला पनि त्यत्तिकै रित्तै सबै जान्छु हजुर म त जान्दिनँ भन्दा नै नै नजा भनेर त्यो कारसँग लडेर मेरो प्यारी पत्नीलाई लैजाने, मेरो प्यारो पतिलाई लैजाने, मेरो प्यारोलाई लैजाने भनेर त्योसँग कुस्ती खेलेर पनि रोक्दैन, रोएर बस्छ बिचरा, मरेपछि रोइदिन्छ सकेको। अब मेरो किन रोएको त त्यो पनि भन्दाखेरि त्यो कोही प्रेम स्नेह गर्थ्यो बिचरो, खान्थ्यो पिउँथ्यो, यसो बजारबाट सागसब्जी जे भन्नु ल्याइदिन्थ्यो, घरमा बसेर यसो साडी तोलो इत्यादि तिजका बेलामा तिलहरी सिलहरी यसो बनाइदिन्थ्यो, अलिअलि नाच्न गाउन पाइन्थ्यो। गयो अब कसले ल्याइदिने हो भनेर मर्या हो, त्यो रोएको हो। त्यो पनि कोही प्रेमले रोएर उसका बिना रहनै नसक्ने भनेर रोएको होइन। आफ्ना संसारका सुखहरू चुटे, अब म संसारको सुख पाउँदिनँ भनेर मात्रै रोएको हो, कोही प्रेमले रहनै नसकेर रोएको होइन नि त रुँदाखेरि पनि। भनेपछि त्यस्तो प्रेमलाई पनि, त्यस्तो संसारको धोकाधडीलाई देखेर भोगेर पनि अझ त्यसलाई चाहिँ प्यारो भनेर वहीँ बस्ने के गर्नु हजुर, हामी त गृहस्थी छोड्न सक्दैनौँ, मरिरहेको त त्यही छोड्न नसके त्यही बसिरहेको समाइरहेको त्यही, कहिले समाउने त भगवान्लाई त्यो आनन्द। तद् विष्णु परमं पदम सदा पश्यन्ति सूर्य, सधैँ त्यो सूर्यहरूले दिव्य चक्षुरादतो, मेरो त घर त्यहाँ हो भनेर आफ्नो दृष्टि जसले उहाँ लगाएका छन्, आँखा भगवान्तिर लगाएका छन्, मन भगवान्लाई दिएका छन्, त्यसरी बस्न सकेका त्यस्ता एकाग्र र भगवान्सँग कनेक्सन भएर मन जोड दिएका छन्। जगमे कर्म करो विधि नाना, मन राखो जहाँ परम निधाना भनेको छ नि। जगमा कर्म त आइलागेको कर्म आइसकेका छौँ, खानु पऱ्यो, पिउनु पऱ्यो, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो, हाँस्नु बोल्नु पऱ्यो, कसैलाई किन रुवाउनु पऱ्यो, गाउनु पऱ्यो, कसैसँग शत्रुता बैरी किन राख्नु पऱ्यो र राख्नै परेन, त्यो त गर्नै पर्यो। तर त्यो गर्दाखेरि पनि मनै त्यहीँ लगाएर नगरेर कि मन भगवान्लाई दिइदियो, बाँकी शरीरले त्यहाँ जहाँसुकै जसको हो शरीर, शरीरसँग कसैको पतिको नाता होला, कसैको चाहिँ कसैको नाता होला, आमाको नाता होला, बुवाको नाता होला, ती नाताको लागि यो शरीरसँग नाता भएको छ, शरीर तिनीहरूलाई दिइदियो, लैजा यो शरीर हाड मासु तिम्रो भएको हो, तर मेरो अन्तःकरण, मेरो हृदय, मेरो आत्मा मेरो परमात्माको हो, म यो तिमीलाई दिन्न, यो कसैलाई दिन्न, यो कसैको अधिकार छैन। यो आत्मा, यो मन, यो आफ्नो अन्तःकरण मेरो परमात्माको हो, बाँकी अब तिमीहरूका लागि यो शरीरमा जिम्मेवारी हो। जबसम्म शरीर छ बाँच्ने तिमीलाई तातो पानी पनि बनाइदिउँला, तेल पनि मालिस गरिदिउँला, खाना पनि पकाइदिउँला बाबा, लुगा कपडा पनि धोइदिउँला, किनकि अब आएको छु तँसँग एकसँग सङ्गत गरेर गर्नै परेको छ, नगरिकन भएन, गरिदिउँला, केही छैन, यो शरीरले गर्ने जति तेरा भएको, बाँकी चाहिँ मेरो आत्मा, मेरो मन, मेरो अन्तःकरण मेरो परमात्माको हो, यसमा तेरो अधिकार छैन, कसैको अधिकार छैन भनेर कसैलाई त्यो दिन नहुने हो नि, तर त्यही पनि समर्पण गरेर जम्मैको जम्मै उतै लागिराखेपछि अनि भगवान्सँग कसरी जोडिन्छ यो कुरा बुझ्ने। यो कुरा बुझेपछि अनि बल्ल के हुने भयो त भन्दा हो यो कुरालाई जसले बुझ्न सक्छ त्यसले त्यो ब्रह्मानन्द भनिन्छ, त्यो परमात्मालाई पाउँदाखेरिको आनन्द। यहाँ के आनन्द छ र? यहाँ केही पनि आनन्द छैन। त्यो बाहिर बाहिर घुमेर जानेलाई केही आनन्द हुन्छ? केही पनि हुँदैन। जब भगवान्का भित्र आउँछ, हो भगवान्को यस्तो दिव्य श्री विग्रह रहेछ, यस्तो राम्रो गर्दा रहेछ, यो पूजा रहेछ, कोही दुई चार कुराहरू त्यहाँ सुनेपछि ओहो ज्ञान त यस्तो रहेछ, हामी त बुझेका थिएनौँ भनेर उसलाई कति आनन्द आउँछ। त्यति बेला त्यो भित्रै नपस्ने बाहिर बाहिर घुम्नेलाई केही पाइन्छ? हो यसरी हामी चाहिँ बाहिर बाहिर रमेका मध्येका पऱ्यौँ क्या अभागीहरू। घरमा पुगेर पनि, ठाउँमा पुगेर पनि, भारतवर्ष जस्तो पवित्र देशमा र ऋषिमुनिहरूको पवित्र कुलमा जन्मेर पनि हामीहरू अझ पनि अधर्मतिरै मुख लगाउने र भौतिक सुख सुविधाहरू नै खोज्ने हो भने भगवान पाइँदैन भन्ने निश्चय गरेर आएका गोपीहरूको भावनालाई बुझेर आमा चाहिँ त्यो झुन्डमा पहिले नै करुणापरायण बनेर, दयापरायण बनेर, ओहो यी त योग्य छन्, यी लायक बने, यिनले दुनियाँसँग छोडेर मन बुद्धि आफ्नो अन्तःकरण हामीमा समर्पित गरेका छन्, अब यस्तालाई पनि दर्शन नदिने हो भने कसले पाउँछ त फेरि? यिनै हुन् हाम्रा त प्यारा, हामी जस्तै भइसकेछन्, यिनले गुण भरिसकेका रहेछन्, अवगुणहरू छोडिसकेका रहेछन्, सबै चिज बिगार्ने चिजहरू यिनले छोडेर मन हामीमा दिएर आएका हुनाले म त जान्छु भनेर आत्तिएर भगवान्लाई पनि रोकिराखेको नीला आमा चाहिँ जब गोष्ठीमा आएन, आमालाई देख्नुभयो। आमाको हातमा के छ देख्नुभएको छ? कहिले दर्शन गर्न पनि आउँदैन क्या हामीलाई त, दर्शन गर्न पनि आउँदैन। कहिलेकाहीँ दर्शन गर्न मन्दिरमा पुग्यो भने हात जोड्यो, आँखा मल्यो, के के छ, ध्यान चाहिँ कहाँ छ, मन चाहिँ अन्त्य हुन्छ, त्यहाँ फेरि घुम्यो, के के गर्यो, खायो तीर्थ प्रसाद र अनि सुरु गरिहाल्यो, तेरा बुहारी कस्ता, तेरा बुहारी कस्ता, मेरो छोरा कस्ता, तेरो छोरा कस्ता, भेटेको बेला पनि तँ कस्तो म कस्तो, तेरो साडी कति रुपियाँको, मेरो साडी कति रुपियाँको, तैँले तिलहरी कहाँ बनाइस्, मैले कुण्डल कहाँ बनाएँ, ओ यिनै।
चक्कर फेरि सुरु, ए बा अब कसो गर्ने होला, फेरि उही बाहिर ध्यान जति जम्मा फेरि उही बाहिर, अझ उही बाहिर घुम्यो घुम्यो फेरि फेरि अझ उही बाहिर, अब के खोजेको होला त दुनियाँ। अनि त्यो काम लाग्छ त त्यसरी मन उडाएर हो, त्यसरी हुँदैन भनेको हुनाले जब यसरी माताजी गोष्ठीमा आउनुभयो, अब सम्झाउने वाली आउनुभयो, भाग्यले आचार्य रूपमा माता सम्झाउने वाली पाएपछि आमालाई दर्शन गर्ने। आरती गर्दाखेरि हामी के गर्छौँ, आरतीको दर्शन गर्ने भने राँको त तपाईँको घरमा पनि बल्छ क्या, दुनियाँ रुई ल्याउनुहोस्, बाती बनाउनुहोस्, तेल भिजाउनुहोस्, तेल पनि छँदैछ। यहाँको त सानसाना बत्ती बाल्छन् बरु, उहाँ त ठुल्ठुला राँका बनाएर पुरा जुलुस गरेर घुमे पनि त हुन्छ नि, राँके जुलुस बनाएर। आरतीको दर्शन गर्ने भनेको त्यो आरती, त्यो बत्तीको दर्शन गरेर मक्ख पर्ने होइन। त्यो आरती के भयो भने भगवान अलि टाढा हुनुहुन्छ, तपाईँहरूले यदि टाढाबाट दर्शन गर्नुपर्छ, सबैजना त्यहीँ जाने अव्यवस्था हुन्छ, भिड हुन्छ, लतर पतर हुन्छ भनेर सबैले उभिएर लाइनमा दर्शन गर्ने टाढाबाट छ। अनि अब दर्शन गर्ने के को त भन्दा चरणको दर्शन गर्ने पहिला सुरुमा। त्यसमा आरती गर्दा कतिपल्ट घुमाउने त भन्दा ए घुमाएको छ घुमाएको छ, जति बेरसम्म दिनभरि त्यही लाटो लगाए जस्तो लागे लागे पनि गर्ने होइन। आरती पनि गर्न जान्नु पर्यो, आरती गर्नुको अर्थ पनि बुझ्नु पर्यो। धूप सुगन्धका लागि हो, दीप चाहिँ उज्यालोको लागि हो। त्यही उज्यालो गरिदिएर उहाँ टाढाबाट पनि भगवानको चरणमा आदौ चतुष्पाद तले च कृत्वा दुई चारपल्ट चाहिँ चरणमा घुमाऊ भन्नु। कि टाढाको मान्छेले पनि भगवानका चरण दिएको जहाँ वज्र, अङ्कुश, ध्वजा, यव आदि विभिन्न प्रकारका लोक कल्याणकारी चिन्हहरू छन्, म सबै चिज तिमीहरूका सबै दुर्भाग्य, तपाईँहरूको जन्म जन्मको कर्म इत्यादिहरू सब कटाइदिन्छु भन्ने त्यस्ता प्रकारका चिन्हहरू चरणमा राखेर बस्नुभएका ती चरण हाम्रो जो धन हुन्, ती चरणको चाहिँ ध्यान गर्ला, ती चरणलाई मनमा राख्ला, ती चरणको दर्शन गरेर आनन्दित होला भनेर आरतीको दर्शन गरेर चरणमा चाहिँ यसरी आरती देखाएको चरण चाहिँ ऊ चाहिँ त्यो बत्ती घुमाएको हेर्छ, कस्तो राम्रो बत्ती भयो, आज चार तले थियो कि पाँच तले थियो कि के हो कि ऊ त्यहाँ शिव मन्दिरमा पुसको साउनका महिनाभरि आरती गरे जस्तो भगवान कहाँ छन् कहाँ छन्, को कहाँ छ कहाँ छ, बाहिर चाहिँ पुरा ढुचुक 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 गरेर नाच्दै बाहिर चाहिँ त्यत्र यत्र राँका बनाएर बाहिर चाहिँ टेबल सजाएर दुनियाँका मन तान्नका निमित्त आरती गर्यो। के हो र त्यो आरती भनेको? त्यो राँको बालेर हुन्छ र आरती भनेको बुझ्नु छैन, धर्मको मर्म बुझ्नु छैन, केही कसैसँग सङ्गत गर्नु छैन, कहिले केही देख्नु छैन, मजासँगले बस आरती भनेर आरतीको दर्शन। त्यो होइन। आदौ चतुष्पाद तले त कृत्वा पहिला चरणमा चारचोटि आरती घुमाएर चरणको मजासँगले दर्शन गरेर त्यहाँ भएका वज्र, अङ्कुश, ध्वजा, यव इत्यादिहरू विभिन्न प्रकारका कमल आदि चिन्हहरूको चिन्तन गरेर ओहो भगवानका चरणमा भएको वज्र ले मेरा जन्म जन्मान्तरका पापका पहाड फुटाइदिन्छ, भगवानका चरणमा भएको अङ्कुशले मलाई संसारमा डुबेको भए पनि त्यहाँबाट निकाल्छ, अङ्कुश छ भगवानको चरणमा, ती चरण मेरा धन हुन्, म कहाँ डुब्छु र भनेर त्यो अङ्कुशको यव छ, विभिन्न प्रकारका सौभाग्यहरू वृद्धि गर्छ, मेरो इहलोक र परलोकका सुख दिन्छ। यस्ता दिव्य चरण जय हो प्रभु, मैले आज आफ्नो धन पाएँ, मैले आफ्नो आज सम्पत्ति पाएँ भनेर त्यो चरणलाई मजासँग दर्शन गरेर यहाँ हृदयमा त्यसलाई राखेर घर जाँदाखेरि पनि मन्दिरमा गयो, आज खिरमा नुन के अरे चिनी थियो कि नुन थियो भन्ने पनि होस नभएर होइन, त्यस प्रकारले त्यहाँ बाटोमा जाँदाखेरि त्यही गरेर हिँड्ने होइन, त्यहीँको त्यहीँ छोडेर चरण कस्तो थियो त्यो लिएर जानुहोस्, खिर जस्तो सुकै होस्, खिचडी जस्तो सुकै होस्, मिठो होस् कि नहोस् जेसुकै होस्, त्योसँग के मतलब भएर घरमा पनि मिठो मिठो खान पाइहाल्नुहुन्छ र सकिहाल्नुहुन्छ। कति छ र 90 रुपियाँ किलो दुध पाइन्छ, 1 किलो दुध खाएर खानै सक्नुहुन्न खिर बनाएर। त्यो खिर खानका लागि आउने हो र हामी होइन नि, हामी त त्यो चरणको त्यो धनलाई पाउनका लागि आएको होइन। त्यो पवित्र धन जुन धन हामीबाट अनादिकालदेखि छुटिरहेको छ र त्यही छुट्दाखेरि हामीले यो दुःख पाइरहेका छौँ भने चाहिँ त्यो चरण त लिएर जाँदैन। आदौ चतुष्पाद तले च कृत्वा दो नाभि देशे, दुईपल्ट नाभिमा, त्यो नाभिबाट नै यो कमल पैदा भयो भने, त्यो नाभिबाट नै यो कमल भयो, यही कमलमा हामी सबैजना छौँ भनेर त्यो सारा विश्व ब्रह्माण्ड जसको नाभिबाट प्रकट हुन्छ, जसको आधारमा छ, त्यो भगवानको नाभि कति सुन्दर छ, कति गम्भीर छ, कति गहिरो छ, कति सुन्दर छ, हाम्रो वासस्थान हो त्यो, हाम्रो स्थान उत्पन्न गर्ने त्यो दिव्य स्थान हो भनेर दुईपल्ट नाभिमा गरेर त्यो नाभिको चिन्तन गरेर त्यहाँ कमल छ, त्यो कमलको चिन्तन गरेर हो त्यो सिकेर जाऊ। सिक्यौँ त अहिलेसम्म सिकेनौँ, त्यो दर्शन गरेर बत्ती घुमेको राँको चाहिँ हेर्ने भयो, राँको हेरेपछि भइहाल्यो, त्यति भए पुग्छ भने जस्तो मान्यो, त्यस्तो होइन। दो नाभि देशे मुखमण्डलैकम, त्यसपछि मुखारविन्दमा एकचोटि गर्ने, चारचोटि चरणमा घुमाउने, दुईचोटि नाभिमा घुमाउने, एकचोटि मुखारविन्दमा घुमाएर अनि आरती विसर्जन गर्ने, मुखारविन्दको दिव्य सुन्दर दर्शन गर्ने, आहा कति सुन्दर परिपूर्ण मेरो भगवान भनेर त्यो पुरै चरणदेखि शिरसम्मको पुरै भागलाई आफ्नो हृदयमा राखेर त्यसबाट हुने लाभ र त्यो कति राम्रो धन हो मेरो भनेर त्यसलाई हृदयमा राखेर जानुपर्ने आरती त्यो। अनि त्यो आरती गरिसकेपछि त्यो विसर्जन गरिदिनुपर्छ र आरती घुमाएको चाहिँ त्यसलाई छुनु पनि हुँदैन, त्यो धोएपछि पनि त्यसपछि सफा गरेर उ गर्नुपर्छ, त्यो नियम हो। तर त्यहाँ चाहिँ आरती ताप्ने अरे भन्छ। कोही आरती गरेर लिएर गयो भने आरती ताप्ने अरे, त्यो तापेर के पाइनु, त्यही राँको हेऱ्यो, त्यही राँको त घरमा बाल न आगो दुईवटा मुढा मजाले जोत्यो, आगो कति मजाले तापिन्छ, त्यो आगो आरती ताप्ने चिज हो र त्यो त विसर्जन गर्ने चिज हो। त्यसले त हामीलाई भगवान्को दर्शन गरायो भनेर परोपकार गरेर नमस्कार गरेर त्यसमा पुष्पादिहरू केही चढाउनु मन छ भने चढाइदियो होइन, केही भेटियो धन्य हो अग्नि देवता, तपाईँले गर्दा मेरो भगवान्का मेरा धनको दर्शन गराइदिनु भयो, म सुन्दर भएँ, म भाग्यशाली बने, आज मैले मेरो धन पाएँ हजुरले भेटाइदिनु भयो त्यो भनेर उसको कृतज्ञता ज्ञापन गरेर बरु एउटा पुष्प चढाइदियो, भेटी चढाउनु हुन्छ भेटी चढाइदियो, टाढैबाट नमस्कार गरेर त्यसलाई ताप्नु। अब त्यो तापेपछि पाप गइहाल्छ सब, आज त मैले तापेँ भनेर यस्तो उसो गरेर त्यही तापेको छ, तर त्यहीँ झुन्डिन्छ। आरती देख्यो भने सत्यनारायणको कथा लगाए, त्यो बाहुन पनि लोभी, त्यसमा चाहिँ अलिकति यो आरती घुमायो भने दुई चार पैसा सबै चढाउँछन् र आम्दानी होला भनेर ऊ पनि घुमाइरहन्छ। अनि उनीहरू पनि अज्ञानीहरू, उनीहरू पनि त्यहाँ त्यही हो ताप्नु पर्ने, यही पाए त सकियो सबै चिज भनेर उनी पनि बुझ्छन्। यस्तो छ धर्मको बिहार, बुझ्नै गाह्रो छ क्या, बुझ्नै गाह्रो छ। मान्छेले जति गरे तापनि बुझ्नै चाहँदै चाहँदैन, के हो त यो वास्तविकता, किन गर्नुपर्छ त यस्तो चिज भन्ने थाहा पाउँदैनन्। हो यस्तो आरती भएको हुनाले अब हो यो चाहिँ जान्नुपर्ने हो क्या, आरती त्यहाँ गएर आफ्ना पीडाहरूलाई पोखिदिने, छोडिदिने र भगवान्को दिव्य स्वरूपलाई लगेर सुखी बन्नका लागि आरती हो, यसरी दर्शन गर्ने हो। अब त्यो पनि थाहा छैन। हो त्यस्तो प्रकारको गरेको हुनाले माताजी जब त्यहाँ आउनुभयो तादात्म्यतालाई देखेर, त्यो ज्ञान भएर, त्यो भावना, त्यो सबै चिज भएको हुनाले आमा जब त्यहाँ आउनुभयो, आमालाई प्राप्त गरेर उनीहरूले आमालाई देखे, दर्शन गरेर थाहा पाए कि आमा कस्ती हुन् भनेर, आमा कति कोमल छन्, आमा कति नरम छन् भन्ने कुरालाई देखाएर कान्तस्ते पुरुषोत्तमा फणिपति शय्यासनम वाहनम वेदात्मा विहगेश्वरो जवनिका माया जगन्मोहिनी ब्रह्मेशादि सुरव्रज सदैता त्वद्दास दासी गण श्री रित्ते वचनामते भगवती। त्यस कारणले हजुरको नाम श्री भयो। आमालाई श्री किन भन्यो? सबै प्रकारको ऐश्वर्य पाएकी हुनाले श्री भन्यो। हामीले एउटा ऐश्वर्य पाएका छैनौँ, श्री सबैका अगाडि श्री, अझ श्री 1, श्री 2, श्री 5, श्री 6, श्री 10, श्री 1000, श्री 2000, 4000, 1 लाख श्री लेखिदिन्छौँ। त्यो शोभा, त्यो आनन्द, त्यो भक्ति, त्यो तादात्म्यता भगवान्सँग जुडेकै छैन, त्यसै श्री शोभा नै छैन केही पनि, त्यसका लागि के श्री? त्यस कारण तैपनि अब उनका अंश भएको हुनाले एक श्री सबैजना लेख, श्री फलानी, श्रीमती फलानी भनेर यस प्रकार एउटा श्रीको अधिकार देऊ त्यसलाई पनि भनेर त्यसरी दिएको। जसरी सठारी दिँदाखेरि पनि कसैलाई एक सठारी दिन्छ, कसैलाई दुई सठारी दिन्छ, कसैलाई तीन सठारी दिन्छ, कसैलाई पाँच सठारी दिन्छ। त्यो के हो त भन्दाखेरि त्यसको तादात्म्यता र त्यसको लगनशीलता, त्यसको भक्ति, त्यसको ज्ञान, त्यसका उसलाई सम्मान गरेको। पुलिसका पनि फुलीहरू हुन्छ नि, एक फुली हुन्छ, दुई फुली हुन्छ, तीन फुली हुन्छ, चार फुली हुन्छ, पाँच फुली हुन्छ, पाँच फुलीसम्मको पुलिस हुन्छ कि हुँदैन? त्यो भनेको सर्वोत्तम पुलिसको सुपर हुन्छ नि त्यो हो। त्यसै प्रकारले ती सठारीहरू शिरमा अनि काँधमा, शङ्खचक्रादिहरूको ठाउँमा, अनि त्यस पछाडि वक्षस्थलमा, अनि फेरि पुनः शिरमा गरेर पाँचवटा सठारी आचार्यहरूलाई, गुरुहरूलाई त्यसरी पाँच सठारी दिएको भनेको त्यति मान्यता दिएको, त्यो ज्ञान, त्यो भावना, ती सबै चिज भगवान्सँग जुडेको हुनाले सुपर बन्नुभयो भनेर त्यस प्रकारले भगवान्का तर्फबाट त्यो सुपरताको चिन्ह हो, त्यो महान बन्नुभयो हजुर। यस्तो प्रकारले योग्य हुनुहुन्छ, सबैलाई कन्ट्रोल गरेर, सबैलाई नियन्त्रण गरेर अनुशासित आफू रहेर अरूलाई पनि राख्न सक्ने क्षमता हजुरमा आयो भनेर त्यो मान भगवान्का तर्फबाट मिलेको बहुमान हो, त्यो धेरै सम्मान हो, भगवान्ले दिएको सम्मान हो त्यो। त्यस प्रकारले दिन्छ। कसलाई कति सम्मान गर्ने भन्ने त्यो सठारी गान्धी पुजारीलाई दुईटा दिइन्छ, अनि त्यस्तै प्रकारका कोही अरू भित्री हाल्छन्, के अरे अरू भित्री हाल्छन् कोही भने तिनीहरूलाई दुईटा दिइन्छ, अरूको पुजारीहरू नै छन् भने उनलाई तीनटा सठारी दिइन्छ। हो यसरी अनि आचार्यहरूलाई पाँचवटा दिइन्छ, तपाईँ सर्वसाधारण सबैहरूलाई हामीहरूलाई के दिन्छन् त भन्दा एक एक सठारी यसरी दिन्छन् होइन। यो पनि त्यो नियम हो, त्यो मान हो, त्यो सम्मान दिनमा पनि कन्जुसी हुँदैन। को कति योग्य छ भनेर त्यहाँ भगवान्ले छुट्याइराख्नु भएको हुन्छ, कसलाई दिने हो त्यो मान, को चाहिँ कति मानको योग्य छ हो त्यसलाई त्यति मान दिइन्छ। त्यहाँ भगवान्का तर्फबाट मिल्ने बहुमान हो, त्यो सौभाग्य हो। त्यो पाउनका लागि हामीले प्रयास गर्नुपर्दछ, त्यसका लागि हामीले त्यो तादात्म्यता जुडाउनुपर्छ भन्ने कुरा त्यसरी हो। अनि त्यसपछि ती आमा चाहिँ जब बाहिर आउनुभयो, कोमलताले परिपूर्ण भएकी आमालाई देख्नुभयो, अति कोमल। आमाका हातमा के छ? कमल छ निरन्तर। तपाईँले दर्शन गरे भएको थाहा हुन्थ्यो। आमाले एक हातमा सधैँ कमल समाएर राख्नुहुन्छ। लक्ष्मीजी कस्तो हुन्छ देख्नु भएको छ? कसैलाई थाहा छ? एक हातमा निरन्तर कमल छ। यो कमल भनेको के हो? सारा विश्व ब्रह्माण्ड आमाका हातमा छ भनेको। आमाका हातमा यो सारा विश्व ब्रह्माण्ड छ। आमाले जसलाई चाहनुभयो उसलाई वैकुण्ठ, जसलाई चाहनुभयो आमाको पुरस्कार जसका लागि हो, जो भाग्यमानी आमालाई खुसी बनाउन सक्यो उसले त्यो पुरा विश्व ब्रह्माण्डलाई जित्दछ र विश्व ब्रह्माण्ड उनको हातबाट यसरी उनका हातमा छ, उनले पठाउने हो, कहाँ पठाउने भन्ने कुरा आमाको पुरस्कार छ। त्यसै कमल। अनि गोपीहरूका बिचमा जब त्यस्तै कोमल आमा आउनुभयो, आमाहरूले आमाका हातमा देख्नुभयो कमल पनि हातमा छ, माला पनि लगाउनु भएको छ बढिया आमाले, सुन्दर भगवान्लाई चढाएर भगवान्को सेवा आराधना गरेर भगवान्ले बहुमान गरेर सम्मान गरेर दिएको माला, त्यो माला सम्मान बहुमान। अब यहाँ त कस्तो हुन्छ कहिलेकाहीँ भने त्यो बहुमान पनि कस्तो हुन्छ भन्ने बुझ्नुपर्छ क्या। कहिलेकाहीँ बहुमान भनेको के हो त भन्दा सम्मान दिइन्छ उसलाई, त्यसमा चाहिँ भगवान्को आशीर्वाद थप हुन्छ क्या, त्यसमा थप आशीर्वाद भएर मात्रै त्यो माला त तपाईँ आफै बनाएर पनि लगाउन सक्नुहुन्छ, त्यो मालाको लागि झपट गर्नु हुँदैन कहिले पनि। सम्मान हो त्यो, इज्जत उनले कसलाई दिन चाहन्छन् उसलाई दिन चाहन्छन्, जसले पायो त्यो महासौभाग्यशाली भयो होइन। अब जबरजस्ती खोसेको त के मजा आएर त्यो जबरजस्ती लौ यो दे मलाई ल्या अनि यो म लगाउँछु ल्या भनेर कहीँ राख्यो, त्यो खोस्यो झझोड्यो अर्काले पक्रिरहेको छ उसलाई लग्यो, त्यो बहुमान हुँदैन, त्यो सम्मान हुँदैन, त्यो त जबरजस्ती गरे हो, फुल लुछेको मात्रै हो, त्यसमा कोही रस छैन, त्यसमा कोही आनन्द छैन, कोही सौभाग्य छैन है। यो कुरा नि बुझ्नुपर्छ। कसलाई दिन चाहनुहुन्छ उसलाई कसैलाई यसो सौभाग्यशाली बनाउनका लागि मनमा दया आयो, अब कसैका प्रति भगवान्लाई कृपा आयो भने अनि भगवान्ले चाहिँ कृपा गरेर एउटा पुष्प मात्रै दिनुहुन्छ, दृष्टिले मात्रै हेरिदिनुहुन्छ भने पनि त्यसको सौभाग्य बढ्यो।
तर जबरजस्ती गरेकाले हुँदैन। तर हामी यहाँ के गर्छौँ, कहिलेकाहीँ कथा भ्याइसकेको हुँदैन, आरती पुरा भएको हुँदैन, पहिले नै माला तान्नलाई आइहाल्छन्। ताना तान अर्का कसैले समात्यो भने उसलाई पनि उसले तान्यो, उसले उसलाई तान्यो, त्यो केही मजा आएन, त्यो फुल मात्रै विकार गरिदियो, केही भएन। सम्मान कसलाई दिन चाहनुहुन्छ त्यो छानौँ न, कहिले परीक्षा गरौँ न, कसलाई कसलाई दिन खोजेको छ, कसको सौभाग्य बढ्दैछ। कहिलेकाहीँ पालो पालो गरी सौभाग्य आउला नि त, मेरा दिन काटिएपछि, मेरा कर्म काटिएपछि मेरो पनि त त्यो सौभाग्य आउला। ल्या मलाई दे, त्यहाँ तुरन्त दे, अहिले दिइहाल, अर्काले खोसिहाल्छ कि क्या हो, त्यसले खोज्यो, यी देख्यो मैले पाएँ भनेर अर्कालाई देखाउनका लागि त्यही ध्यान क्या। हाम्रो ध्यान चाहिँ जता पनि छ विकृतितिर मात्रै ध्यान छ, बानी सुधार्नतिर जानु पर्यो क्या, हामीहरू सपार्नतिर जानु पर्यो, हरेक चिजको महत्त्व बुझ्नुतिर जानु पर्यो। यसको के महत्त्व हो, किन चाहिन्छ, के गर्नु पर्यो, मलाई चाहिने हो कि होइन, म त्यसको योग्य छु कि छैन भन्ने कुरालाई आफूतिर हेर्न थाल्यो भनेदेखि अनि ती भाग्यशाली बन्दछन्। कुरा त्यो हो, यी सब कुरा बुझ्नुपर्छ। अनि आमाका हातमा कमल देखे, यहाँ माला देखे, बडा राम्रो माला पनि देखे, सबै चिजहरू देखे। यो कमल देख्ने बित्तिकै आहा, सारा संसार त आमाका हातमा छ नि त। आमाले पुरस्कार त्यस्तै आमा हाम्रा साथमा आइहालिन् भनेपछि अब हाम्रो संसार छैन, हामीलाई त अब निश्चित रूपमा आमाको स्थान मिल्छ, खुसी लाग्यो आमालाई पाएपछि। अनि त्यो देख्दाखेरि एकछिन त आनन्द भयो। तर पराशर भट्ट हाम्रा आचार्य स्वामीजीले के भन्नुभयो त भन्दाखेरि, ओहो यो अवस्था देखेर गोपीहरूलाई त ज्वरो आयो, एकदम ज्वरो आउने जस्तो भइहाल्यो क्या, कस्तो किन, ओहो हामीले कति दुःख दियौँ भन्ने लाग्यो। आफ्ना प्रियलाई, आफ्नो प्यारोलाई कुनै प्रकारको कष्ट हुँदैछ भन्ने कुरा कसले बुझ्छ त भन्दा उसको मनसँग आफ्नो मन जसले जुडाउन सकेको छ उसलाई मात्रै त्यो पीडा थाहा हुन्छ अथवा आनन्द थाहा हुन्छ, अरू कसैलाई पनि थाहा हुँदैन। त्यो बाहिर बाहिर बसेर देखेर के हुँदैछ, कसो हुँदैछ, चल्दैछ, है यस्तै होला, आनन्द यस्तै होला भन्ने कुरा बुझ्छ। तर हृदयसँग जुडेको व्यक्तिले मात्रै दुःख अथवा सुख, पीडा अथवा के राम्रो भइरहेको छ त्यो कुराको बारेमा ऊ हृदयले मात्रै जान्दछ। त्यसका लागि प्रेमी हृदय चाहिन्छ। हृदय प्रेमी छैन भने कहिले कसैको दुःख सुख र उसको महत्त्व मर्मलाई बुझ्नै सक्दैन। त्यो कसैका बसको छैन, बाहिर बाहिर यसो उसो कुरा काट्दा हिँड्दा बरु नराम्रोको ठाउँमा राम्रो भन्दैला, राम्राका ठाउँमा नराम्रो भन्दैला, उसका बसको छैन। कसैले कसैलाई चिन्दै चिन्दैन। हृदय जुडेपछि प्रेमले युक्त भएको हृदयले मात्रै प्रेमीलाई चिन्न सक्दछ। भगवानलाई हामीले नचिन्नुको कारण भगवानसँग हृदय नजुडाउनु हो, भगवानसँग एक रूपता गर्न नसक्नु हो। किनकि रुचि अन्यत्रै छ, खोजी भगवानको छ, त्यसरी मिल्दैन, त्यसरी पाइँदैन। यो कुरा भएको हुनाले त्यो कमलदेखि हातमा निरन्तर यो सारा विश्व ब्रह्माण्ड रूपी कमल समाइराख्नुहुन्छ आमाले। कति थाक्यो होला, यति कोमल बिरालोको माने खरायोको रौँ जस्तो कोमल शैया छ। त्यो शैयामा सुत्दाखेरि पनि आमालाई चाहिँ बिजाउँछ अरे क्या, नसा बस्छ, रेसा बस्छन् अरे त्यसमा। कहिलेकाहीँ तपाईँले खस्रो कम्बलमा केहीमा यसरी बस्नुभयो भने उठ्दाखेरि त्यो छाप परेको हुन्छ नि, त्यसमा गोडामा छालामा चाहिँ छाप परेको हुन्छ, डाम बसेको हुन्छ। त्यस्तै प्रकारले खरायोको रौँ जस्तो अति कोमल, छुँदाखेरि पनि यो बिग्रिन्छ कि भने जस्तो त्यति कोमल शैयामा सुत्दाखेरि सर्पको जस्तो शरीर भनौँ न, सर्पको शैया कति कोमल सर्पको शैयामा सुत्दा त आमाजीलाई कहिलेकाहीँ त्यो रेसा परेका हुन्छन्, त्यसमा डाम बसेको हुन्छ, त्यति कोमल शरीर छ। हामीहरू वज्र जस्ता कठोर छौँ, कसैलाई यसो छोइदियो भने घाउ होला भने जस्ता खालका छौँ र पनि हामी भुइँमान भाँडामा म जतिको सुन्दर कोही छैन भनेर 3पल्ट ऐना हेर्दै 50 घुमेर अनि फोटो खिच्न थाल्छौँ हामी, कति म जस्तो कोही नै है गजब, 16 वर्ष उमेरमा म पनि झिल्के हुँदो हुँ भने जस्तो, बस त्यो झिल्के आनन्द झिल्के रूप हामीले त्यो सोध्छौँ आफूलाई, त्यति सुन्दर म जतिको कोही छैन भनेर त्यस्तो गर्छौँ होइन। तर त्यो माताजी साँच्चै कोमल हुनुहुन्छ, यति कोमल कि त्यो कमल हातमा समातेको यत्रो बेरदेखि विश्व ब्रह्माण्ड अनादिकालदेखि हातमा समातेर यसको रक्षा गरिराख्नु भएको छ संसारलाई। यो कमल भनेको संसार है, हामी सबै यहीमा छौँ, यही कमलमा छौँ। यस्ता सारा प्राणीहरू बस्ने त्यो कमल रूपी विश्व ब्रह्माण्डलाई हातमा समाउने आमाको हात यति कोमल हातमा कसरी थाम्नु भएको होला, मनमा पीडा हुन थाल्यो। पहिले बोलाइहाले, आउनुहोस् आमा भनेर बोलाइहाले। अब आमालाई खोजे, किनकि उनी दुखी थिए। अब आमालाई पाएपछि हामी पनि सुखी हुन्छौँ कि भनेर बोलाए। अब आमाको त हालत त्यो देखि अनि माला छ, यो माला चाहिँ आमाले हिँड्दाखेरि यसो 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 हल्लिन लाग्यो र हल्लिँदाखेरि त्यहाँ घोटिँदाखेरि त्यो कोमल अङ्गमा घाउ हुन्छ कि, अरे घाउ हुने हो कि आमालाई त चोट लाग्दैछ कि त्यो मालाले हान्दै, त्यो माला उतारिदिया भए हुन्थ्यो आमाले त, आमाले माला उतारिदिया कति दुख्दैछ होला त्यसले भने जस्तो लाग्न थाल्यो क्या। अनि त्यस्तो लागेपछि अनि त्यो मालाको पनि चिन्ता भइरहेछ, हातमा समातेको कमलको पनि चिन्ता, तैपनि आमा आउनुभयो भने खुसी पनि छ एकातिर, तैपनि आमा आउनुभयो। अब आमा त गइहाल्नुभयो उता, भगवान्लाई लज्जा बोध भइरहेको थियो, उनले जितिहालिन् पहिले नै झुन्डमा गइहालिन्, म त ढिलो भएँ, अब कसरी जाउँ भनेर लाज मान्दै हुनुहुन्थ्यो। तर लाज माने पनि प्रभु हजुरले लजाउनु पर्ने आवश्यकता छैन, हामी आयौँ जन्म जन्मान्तरका अभागी, हजुरले आएर त्यो दिव्य सिंहासनमा विराजमान भएर हामीलाई दर्शन बक्सियोस्, हामी हजुरको मङ्गल गाउँछौँ भनेको थियो। भक्तहरूले पनि भगवानको मङ्गल गाउन पाइन्छ, सानाले ठुलालाई पनि आशीर्वाद दिन मिल्दछ। हेर्नुहोस्, सबैले आशीर्वाद दिनुपर्दछ, दिनुपर्दछ, किनकि सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै भनेर यस प्रकारले वेदले भन्छ। हामी साथ साथमा सबै बराबरी रूपमा यस प्रकारले हित चाहने हुनुपर्छ, एकअर्काको भलो चाहने हुनुपर्छ। ठुलो चाहिँ अटोमेटिक आउँछ, उसलाई शक्ति चाहिँदैन, उसलाई केही चाहिँदैन, उसको केही हुँदैन भन्ने होइन, उसलाई पनि तागत चाहिन्छ, उसको तागत पनि हामी बन्नुपर्छ र हाम्रो तागत ऊ बन्नुपर्छ। यसरी चाहिँ एकअर्काका तागत बनेर एकअर्काका सहयोगी बनेर यस प्रकारले हामीले कर्म गर्नुपर्छ। संसारमा यस प्रकारले रमाउँदै, सत्कर्ममा रमाउँदै, दुष्कर्मतिर र मायातिर नरमाइकन सत्कर्ममा यस प्रकारले रमाएर एकअर्काका सहयोगी, एकअर्काका राम्रा परोपकारी बनेर हामीले भगवानलाई पाउनु छ भन्ने भावना हुनुपर्ने थियो। अनि त्यस प्रकारको भावनामा अनि हाम्रा कुलशेखर स्वामीजीले त्यही कुरालाई के अरे पराशर भट्ट स्वामीजीले त्यही कुरा गाउनुभयो। श्री गुणरत्न कोश भन्ने छ। कहिलेकाहीँ स्तोत्रहरू आचार्यहरूले लेखेका स्तोत्रहरू कति राम्रा छन्, अब अर्थ थाहा नभएपछि केही थाहा हुँदैन। तपाईँले कान्तास्ते भन्न थालेको कति भयो, तर त्यो कान्तास्ते भने के हो, कान्तास्ते भने हो कि के भने हो थाहै हुँदैन थियो, होइन? हो, त्यस्तो प्रकारको अर्थ बुझ्नुपर्छ। त्यसका लागि गुरु चाहिने त गुरु के का लागि चाहिने नै हामीलाई थाहा भएन। गुरु त उहाँ गएर आफ्ना दुनियाँदारी संसारका कुरा लिएर शान्त बस्यालाई पनि बौला बनाइदिने, उसलाई पनि आफू राम्रो बन्ने होइन। त्यो हालत छ हाम्रो त, उल्टो गति। राम्रो शान्त एकान्त बसिया छ, आफ्नो चिन्तन त गरिरहेको छ कम्तीमा, ल्याएर दुनियाँभरिका कुरा हुने नहुने दुःख सुख के के सबै सुनाएर कच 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 गरेर त्यसका दिमागमा पनि फोहोर भरेर आउने, न कि आफ्ना दिमागको फोहोर साफ गरेर आफू सफा बन्ने। यस्तो हाम्रो उल्टो बानी, यसलाई पनि सुधार्नुपर्छ। आफ्ना कुरा गर्नु हुँदैन भन्ने कुरा थियो। आफ्ना कुरा त्यो संसार हो, आफ्नो कर्म अनुसारको सुख आएको छ, दुःख आएको छ, जे मिलाएको छ त्यो मेरो प्रारब्ध हो, मैले कमाएको छु। हिजो हिँड्न नजानेर मैले ठेस लाग्यो, औँलो फुट्यो, अब त्यो दुःखको कसलाई मैले दोष दिने, कसलाई गुण दिने, कसैलाई दिनु पर्दैन, मेरा कर्मको फल हो। त्यो घाउ निको नहुन्जेली मैले दुखेको सहनुपर्छ। त्यस्तै गरी हाम्रो यो जीवन पाउनका लागि हामीले कर्म गरेका छौँ, त्यो कर्म अनुसारले हामीलाई सुख कमाएका छौँ सुख मिल्ला, दुःख कमाएका छौँ दुःख मिल्ला। त्यसको गुनासो र त्यसको चर्चा परिचर्चा गरेर डुब्नुभन्दा त्यो त छन्जेलसम्म जबसम्म शरीर छ भोग्नै छ। सुख कमाएर रहेछु भने सुख मिल्ला, दुःख कमाएकी रहेछु भने दुःख मिल्ला। मैले यसको चिन्तन गरेर यसका लागि रोइलो गरेर राम्रो काम अब अगाडिको लागि बाटो सपार्ने काम बिगार्नु हुँदैन भन्ने कुरा चाहिँ सोच्नुपर्ने, तर त्यो सोच्दैनौँ हामीहरू। उही दुःखमा हेर्नु न औँलो फुट्यो, मेरो त औँलो सुनिएर यस्तो भएको छ, मेरो त घाउ भएको छ, मैले ल हिँड्ने बेला त आँखा हेरेर हिँड्नु पर्थ्यो त। कर्म बिगारे मैले हो र मलाई सुनाउनु, अर्काले हो र अर्कालाई सुनाउनु, आफूले कर्म बिगार्ने अनि घाउ लाग्यो दुख्यो, दुख्यो त त्यो दुखेको त उसैले भोग्नुपर्ने हो, अर्काले कसले भोगिदिन्छ, बाँड्न मिल्दैन। आफ्नो कर्म निजी आफैले भोग्नुपर्छ, आफ्नो कर्मलाई कसैले भोगिदिँदैन, कसैले काटिदिँदैन भनेपछि त्यसको लागि त त्यो रोइलो गरेर पनि त्यो घाउ ठिक हुने होइन। कसैलाई हेर्नु नहेर्नु भने मैले हजारजनालाई देखाएँ भने मेरो घाउ टाइममै ठिक हुने हो, तर उसको टाइम नआइकन ट्रिटमेन्ट नभइकन त्यो कहिले आफै ठिक हुने होइन भनेपछि त्यस्तै गरी हामीले पूर्वजन्ममा गरेका कर्म अनुसारले प्रारब्ध बनेर आयो र त्यो प्रारब्धको जगमा टेकेर यो शरीर बन्यो भने 100 वर्षको लागि 100 वर्षभित्रमा तेरा सुख दुःख आदिहरू सबै भोगिसक भनेर त्यो अवधि दिएर पठाएको। घाउ कति दिनमा ठिक हुने भनेको त्यो डाक्टरले त्यति दिनसम्म त्यो घाउ दुख्ने हो भनेपछि त्यो घाउको लागि रोएर त छिटो ठिक हुँदैन, कसैलाई देखाएर त त्यो ठिक हुँदैन, किन देखाउनु पर्यो संसारको सुख दुःख भनेको? त्यस कारणले देखाउनुको कोही अर्थै छैन। त्यो कसैलाई देखाएर झन् ठिक्क परेको थियो, कोही बरु ठिक्क भलिबट्याउला नि, तर अह कठै बिचरा भनेर ट्रिटमेन्ट गरिदिने होइन कोही। हेर न बुढो भइसक्यो, लडेछ त्यहाँ, ऊ देख्नु गोडा टुट्या छ भन्दै मजाले हाँसीमा नाच्लान् बरु कोही, तर तपाईँले त्यो सुनाएर त्यो घाउ दुख्न त छोड्ने होइन। किन सुनाउनु पर्यो कसैलाई दुःख, किन सुनाउनु पर्यो कसैलाई सुख, कसैलाई पनि सुनाउने आवश्यकता छैन। यो नितान्त मेरो कर्म हो, मैले भोग्नुपर्छ। सानन्द अब यो ठिक नहुन्जेल त मैले भोग्नै छ, त्यो आफै ठिक हुने होइन, रोएर पनि ठिक हुने होइन, गाएर पनि ठिक हुँदैन भन्ने कुरामा दृढ हुनु पर्यो, परिपक्व हुनु पर्यो, चित्त बुझाउन सक्नु पर्यो, रोएर हुन्न। त्यसो हुनाले यो कुरालाई बुझेको हुनाले हाम्रा पराशर भट्ट स्वामीजीले लक्ष्मीजीको त्यसै गरी सुन्दरता र कोमलता बताउनु भयो। कस्ती कोमलता भन्दा पादारुन्तुदमेव पङ्कज रज, यी आचार्यका स्तोत्रहरू कहिलेकाहीँ पढौँ, कहिलेकाहीँ याद गरौँ, अनि नगरे याद गर्न नसके कहिलेकाहीँ केही सुनौँ। यस्ता कुराहरू सुन्नका लागि तयार हुनुपर्दछ। अब एक्लै आउनु तपाईँहरूलाई डर लाग्छ, किनकि दुनियाँसँग तपाईँको हाम्रो मानसिकतै गलत छ, नेगेटिभ भावनाहरू छन्, त्यहाँ भेट्ने बित्तिकै गइहाल्यो, खतमै भइहाल्यो भन्ने किसिमका पहिले नै कन्सेप्ट हाम्रो कवाडी पापी कन्सेप्टहरू छन्। मनमा पापै पाप छ सधैँ, कसैसँग कोही बोल्नु हुँदैन, कसैसँग कोही उठ्नु हुँदैन, बस्नु हुँदैन, कसैसँग केही राम्रोसँग हेर्नु हुँदैन, गरिहाल्यो त उल्टै गरिहाल्यो भन्ने मात्रै हामीहरूका भावनाहरू हुने भएका हुनाले त्यही भावनाले त्यो संसार हाम्रा मनबाट नछुटेको हुनाले भगवान पाउने उपाय पनि हाम्रा हातबाट छुटिरहेका छन्। त्यो अभाग्य, त्यो दुर्भाग्य आफ्नो बढाउनतिर नगइकन सबैलाई सुल्टो सोच्न सिकौँ र सबैजना राम्रो कुरा कसरी पाउन सकिन्छ, कसैले पनि पाउँछ भने त्यो भाग्यमानी भन्ने किसिमले त्यस प्रकारले सम्झिन सक्ने खुबी बनाउनुहोस्, त्यो बताउनुहोस्। आज बतायो फेरि भोलि आफ्नो बानी त उही त हो नि, फेरि अझ कसैसँग कोही कुराकानी गर्नुहोस् त कोही नचिने मान्छेसँग ऊ त्यो उसँग बोल्दै थिए, तिनीहरूको केही न केही छ है चक्कर चुमचुम हुँदै थियो भन्न सुरु गरिहाल्छौँ, किनकि फोहोरी त भइहाल्यो हामीहरू, किनकि दिमागमा त फोहोरभन्दा अर्को त केही छँदै छैन। राम्रोलाई पनि फोहोरै देख्ने, फोहोरलाई त फोहोर देख्नै छ। हो, यस्ता प्रकारका कवाडी बानीले गर्दाखेरि हाम्रो अमृत छुट्यो, हाम्रो जीवनको अमृत छुट्यो। के अमृत छुट्यो? त्यसका लागि हामीले आफैलाई दुर्भाग्य बनायौँ। ती चिजहरू कवाडी भावनाहरूलाई त्याग्नु पर्दछ। हामी भगवानका लागि हौँ, हामी स्वच्छ मनले हिँड्नु पर्दछ।
पवित्र मनले हिँड्नुपर्दछ र ज्ञान हाम्रो आवश्यक धन हो र परमात्मालाई प्राप्त गर्न के गर्नुपर्छ, कहाँ गएर भेटिन्छ, त्यहाँ जानका निमित्त कोही कसैको सङ्कोच नगरी। मीराबाईले उसलाई के गरे त साधुहरूका बिचमा जान्छस् भनेर विष खुवाइदिए। साधुहरूका बिचमा जान्छस्, तैँले हाम्रो नाक कटाएस्, क्षेत्री कुलमा राजकुलमा जन्मेकी तैँले यी साधुको सङ्गतमा गएर कहीँ कीर्तन गर्छ, कहीँ नाच्छ, कहीँ केही गर्छ, के गरेकी तैँले भनेर उसलाई बाँधेर राखे, जेल हालिदिए, सर्पलाई टोकाइदिए, शालिग्राम भगवान भनेर गोमन सर्प लिएर बुझाइदिए उसलाई, ल पूजा गरेर खुब भनेर मर्छ भनेर विष खुवाइदिए, सबै चिज गरे। तर सब चिज भगवान्ले उनको भावना भगवानसँग जुडेको हुनाले अमृत बनाइदिनु भयो। कसैले दुनियाँले दिएको दुःखले उनलाई केही फरक परेन, उनले त एकदम नाच्न छोडेन। मेरो त गिरिधर गोपाल दोस्रो कोही हात खडा गरेर एकदम मजाले मेरो भगवान हो, दुनियाँ तिमीहरू रिसाएर मलाई केही पनि बिग्रिँदैन, दुनियाँले मेरो जति नै जेसुकै सोचे पनि मेरो केही बिग्रिँदैन, किनकि म गलत भएपछि कसैले नसोच्दा पनि म गलत हुँ, तर यदि म सही छु भनेदेखि मलाई कसैले गलत सोच्दैमा मलाई केही फरक पर्दैन भनेर दिल खोलेर मजासँगले आनन्दसँग भगवानको बिचमा नाच्न लागिन्, गाउन लागिन्। मेरो त गिरिधर गोपाल दोस्रो कोही, यो संसारमा मेरो गिरिधर गोपाल भन्दा अर्को कोही छैन भन्न सकिन्। त्यो आँट गरिन् र बल्ल शुद्ध आफू बनेकी हुनाले उनलाई भगवान्ले समाइहाल्नुभयो, सबरीलाई समाइहाल्नुभयो, सबैलाई समाउनु, गिद्ध जटायुलाई समाउनु भयो, हात्तीलाई समाउनु भयो, जसले आफूलाई पवित्र गर्न सक्यो उसैलाई समाउनु भएको छ है अहिलेसम्म। यो कुरा बुझ्नुहोस्। तर जबसम्म आफू कवाडी बनिरहन्छौँ त्यो भगवान्ले समाउँदैन हामीलाई, जति गरे पनि समाउँदैन। यो कुरा चाहिँ निश्चित रूपमा मनमा राख्नुपर्छ। अनि त्यही कुरालाई आमाजीको कोमलतालाई बताउनका लागि उहाँले यस्तो बताउनु भएको, यी अर्थ सुन्नुपर्छ भनायो भने यस्ता कुराहरू अर्थ नसुने अब मन्त्र त जप्नुहुन्छ, त्यो मन्त्रले के भन्दैछ थाहा छैन, पाठ त गर्नुहुन्छ त्यो पाठले के भन्दैछ त्यो पनि थाहा छैन। उयो सुगाले रटाए जस्तो क्या, सुगालाई एउटालाई रटाइदियो, ब्याधा आउँछ, जाल बिछाउँछ, चारा हाल्छ, फस्नु हुँदैन भन्ने पढाएको थियो। अब ऊ त बोल्न मात्रै जान्ने, त्यही भन्दै रहेछ। एक दिन उसैका गुणका छेउमा एउटा कोही ब्याधा आएछ, जाल बिछाएछ, चारा हालेछ र पहिले चारो खाने भोकाएको बिचारो सुगो त्यही जालभित्र परेर त्यही फसिहाल्यो। त्यहाँ फसिरहेको छ। अझ के भन्दैछ त भन्दा ब्याधा आउँछ, जाल बिछाउँछ, चारा हाल्छ, फस्नु हुँदैन भन्। उसलाई ब्याधा के हो, जाल के हो, चारो के हो, फस्नु के हो, केही थाहा नै छैन, शब्द जानेको छ, गाइदिन्छ। त्यस्तै हाम्रो हालत छ। हामी पनि यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्नका लागि त सुगाको जस्तै रटेर मेरोभन्दा बढी ज्ञान तपाईँहरू एक आपसमा दिनुहुन्छ, लिनुहुन्छ, तर त्यो भनेको के हो थाहा नै छैन। त्यो भनेको के हो, कसका लागि हो, त्यो मेरा लागि पनि हो कि भन्ने होसै छैन हामीहरूलाई। त्यही सुगा जस्तै हामीले शब्द रट्यौँ, बोल्नका लागि धेरै बाठा भयौँ, पटक पटक यति बोल्यौँ कि सुगाभन्दा नै बढी बाठा भइहाल्यौँ हामी। तर जान्नु भन्ने कुरा त्यही शब्द हामीले त्यसको अर्थ के हो भन्ने कुरा बुझ्नुतिर जाँदै गएनौँ। के हो त यस्तो भने के रहेछ, उस्तो भने के रहेछ भनेर त्यो चाहिँ बुझ्न चाहेनौँ। त्यस कारणले उहाँले भन्नुभयो, पादारुन्तुदमेव पङ्कजरज चेटी वृषालोकितै रङ्गम्लानि रथाम्ब साहस विधौ लीलारविन्दग्रह लीला ते वनमालया हरिभुजेः हाकष्ट शब्दायितं केनाश्री अतिकोमला तनुरियं वाचा विमर्दक्षमः भन्नु। त्यो हातमा समातेको कमलले हात थाक्यो होला जस्तो हामीलाई लाग्छ। तपाईँको कोमलता देखेर, लक्ष्मीजीको कोमलता पहिला बुझ्नुहोस्, त्यति कोमल हजुरलाई देखेर हजुरका हातमा भएको कमलले हात कति थाक्यो होला, त्यो हाम्रो कल्याणका लागि हामीहरूलाई हातमा समाइराख्नु भएको छ भने हाम्रा लागि दुःख उठाउँदै हुनुहुन्छ आमाले। हामी अर्कालाई लागि दुःख उठाउँछौँ, आफ्ना लागि अर्कालाई मारेर पनि हामी आफू खान्छौँ, आफू सुखी हुन्छौँ भने उहाँ चाहिँ हाम्रो कल्याणको लागि निरन्तर त्यो कमल रूपी विश्व ब्रह्माण्ड हातमा समातेर बसिराख्नु भएको छ। आमा, हामी जस्ता कृतघ्न, कहिल्यै नसोच्ने, मायामा रमिरहेका, हजुरतिर फर्केरै नहेर्नेको रक्षाको लागि निरन्तर हातमा कमल समातेर बस्नु भएको छ। कति दुख्यो होला हाम्रा कारणले आमालाई, कति दुःख भयो होला। त्यो माला कति कठोर फुलहरू छन्, त्यति कोमलमा चाहिँ यता र उता यसो गर्दाखेरि हल्लिँदाखेरि त्यो वक्षस्थल त्यति कोमल सबै ठाउँमा चाहिँ त्यो घाउ बनाउँछ कि त्यसले चिथोर्छ कि कोपर्दैछ कि कति दुःख दिँदैछ जस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। ओहो, यो अप्ठ्यारो भयो, दुःख भयो, हाम्रो इष्टलाई, हाम्रो प्यारोलाई दुःख भयो भनेर हामीलाई यहाँ छाती जलिरहेछ। त्यस्तो त्यो माला छ, त्यस्तो छ। त्यति कोमल हजुरले अब भगवानको कोमलता हेर्नुहोस् है, यति कोमल लक्ष्मीजीले भगवानको चरण सेवा गर्दै हुनुहुन्थ्यो। अब ध्यान दिनुहोस्, चरण सेवा गर्दाखेरि आमाका हात त्यति कोमल, अनि त्यति कोमल हातले चाहिँ यसो चरण सेवा गर्दा बिस्तारै बिस्तारै गर्दै हुनुहुन्थ्यो। भगवान्ले दुख्यो भन्नुभयो, दुख्यो अलि बिस्तारै गर न भन्नुभयो। अनि बिस्तारै गर भन्दाखेरि ल त भनेर बिस्तारै गर्न अझै दुख्यो भन्नुभयो। त्यस पछाडि आमाजीले के गर्नुभयो भन्दा अनि हातको छायाले मात्रै यसरी, छायाले मात्रै यसरी चरणको सेवा गर्नुभयो, हात लगाउनु भएन। त्यहाँ कोमलताले भगवान्को घाउ, त्यहाँ घाउ हुनसक्छ, मेरा हातले कठोरता भयो, भगवान्लाई दुख्दैछ, मैले त सेवा गर्नु भने त दुःख दिनु त होइन नि त भनेर त्यसरी त्यति कोमल लक्ष्मीजीले भगवान्को सेवा छायाले गर्दाखेरि, हातको छायाले गर्दाखेरि पनि भगवान्लाई दुख्न लाग्यो भनेपछि त्यस्ता भगवान आज कस्तो हुनुभयो ल हेर्नुहोस् है। अब हो त्यस्ता भगवान्लाई हामीले उहाँबाट बोलायौँ।
भित्रबाट आउनु हजुर सिंहासन बसेर बोलाइदियौँ हामीले त के छ र, हामीले त आफ्नो दुःख हेर्नु छ, अर्का दुःख कस्तो हुँदैछ, उनलाई के परेको छ, कति कति सहन हुँदैछ हुँदै छैन, उनका दुःखसँग त हामीले बुझेनौँ। अनि उनलाई आउनुहोस्, हजुरले आउनुहोस्, हामीलाई दिनुहोस्, हामी त गएर त्वमेव माता च पिता च मलाई छोरो दे, धन दे, घर दे, परिवार दे, यो दे, त्यो दे, दुनियाँ दे मागिदियौँ। तर भगवान्ले दिने त दिने, दिन लायकका छौँ कि छैनौँ कि दिँदा दुःख हुन्छ कि सुख हुन्छ कि कसरी दिन्छन् के गर्छन्, भगवान्को बारेमा सोच्यौँ त हामीले सोचेनौँ, बोलाइदियौँ, आउनुहोस् राज सिंहासनमा बस्नुहोस्, गद्दीमा बसेर हामीलाई आशीर्वाद दिनुहोस्, हामी हजुरको दर्शन गर्छौँ र हजुरको मङ्गल गाएर हामी खुसी हुन्छौँ। हामीले त हाम्रो खुसी खोज्यौँ, तर भगवान्लाई कति दुःख भयो त्यस कारणले त्यो त बुझ्यौँ त हामीले बुझेनौँ। अब भगवान् त अब दयालु हुनुहुन्छ र आइहाल्नुभयो। आउनुभयो त भित्रबाट आउँदाखेरि त्यति कोमल लक्ष्मीजी, त्यति कोमल लक्ष्मीजीले सेवा गर्दाखेरिका भगवान्का त्यति कोमल चरण, कति कोमल कति कोमल, भगवान् त लक्ष्मीजी भन्दा पनि लाख गुणा बढी कोमल, अति नरम अति सुन्दर त्यस्तो भगवान् आउनुभयो। आउँदाखेरि ती कोमल चरण, पाउ जे पाउमा चप्पल पनि छैन, केही छैन, उयो छैन। त्यसै भगवान् आउँदै गर्नुभयो त अब गोपीहरूको मन धड्किन लाग्यो, ओहो हामीले दुःख दियौँ, हामीले दुःख दियौँ, हाय हामीले हाम्रा लागि आफ्नो स्वार्थ पुरा गर्नका निमित्त, आफ्नो खुसीका निमित्त आफ्नो प्यारो परमात्मालाई यत्रो दुःख भयो हाम्रा निमित्त भनेर। वैकुण्ठमा भगवान् बसिराख्नु भएको थियो, त्यत्र राम्रो सेवा भइरहेको ठाउँमा दुःख भयो, राक्षसहरू आए, हामीलाई त खाए मारे, बचाउनुहोस् बचाउनुहोस् भन्दै करायौँ। कराएका बिचरा दुखीहरूलाई देखेर भगवान् दौडेर आउनुभयो र त्यो श्रृङ्गार इत्यादिहरू पनि सब छोडिदिनु भयो, केही छैन, नङ्गै चरणले आउनुभयो। नङ्गै चरणले आएर के गर्नुभयो त बलि राजाको यज्ञमा पुग्नुभयो। जसरी हेर्नुहोस् त कति दुखी होला ती चरण भनेर बलि राजाको यज्ञमा गएर 3 पाउ पृथ्वी माग्ने क्रममा चाहिँ तिनै लोक नापिदिनु भयो, त्यति बढाउनु भयो। त्यो चरण कति दुख्यो होला, कसका लागि दुख्यो त भन्दा संसारका आर्थिक पीडित अपराधी हामी भगवान्तिर फर्किँदै नफर्किने बैगुनीहरूलाई रोएका देखेर दया परवश भएर त्यस्तो कोमलता आफ्नो ख्याल नगरिकन दौडेर आउनुभयो। आउनुभयो आउँदै गरेको देख्दा ओहो हाम्रा लागि भगवान्लाई यत्रो कष्ट, हामीले त आफ्नो कष्ट निवर्तनका लागि उनसँग पुकारा गऱ्यौँ, बोल्यौँ, चाल्यौँ, माग्यौँ, तर उनलाई के भयो, उनलाई हेरिदिने, उनका बारेमा कसले सोचिदियो त भन्ने कुरा चाहिँ यसरी सोचेर अनि अब ज्वरो आयो गोपीहरूलाई, एकदम बेहोस जस्ता भइहाल्यो। अनि भन्न लाग्यो अब भगवान् आएर सिंहासनमा विराजमान हुनुभयो। विराजमान भएपछि के गर्ने त भन्दाखेरि आफ्ना इष्ट परमात्माको मङ्गलाशासन गर्ने, मङ्गल होस् मङ्गल होस्, जय होस्, भगवान्को विजय होस्, भगवान्लाई त्यो दुःख हाम्रा निमित्त उठाएको दुःख सहने तागत मिलोस् भनेको सहन शक्ति भन्छौँ नि तपाईँ, फलानाको चाहिँ मर्नेवालाको चाहिँ स्वर्गवास होस् अनि उसका परिवारलाई आफन्तजनहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्नुहुन्छ, त्यो आशीर्वाद हो नि त। उसले के हुन्छ कि आफ्नो आफन्तलाई देखेर हो त्यो शक्ति मिलोस् भने जस्तै भगवान्ले हाम्रो कष्ट निवारण गर्नका निमित्त त्यति कोमलतालाई पनि परित्याग गरेर आएर आज हाम्रा लागि जो दुःख उठाउनु भयो त्यो दुःख हामीले त दिइहाल्यौँ, हामी त अज्ञानी मूर्ख भइहाल्यौँ, कति दुःख भएको छ के भएको छ के गर्नुपर्ने भन्ने हामीलाई त थाहा छैन, मतलबै छैन सेवाको। जब कि माताजी त त्यसरी डराउनुहुन्छ त्यति कोमल लक्ष्मीजी भने चाहिँ हामी के सेवाका लायक छौँ र, हामी कहाँ सेवाको त लायकै छैनौँ, त्यही पनि लायक भए पनि नभए पनि गर्नै चाहँदैनौँ, गर्नुपर्छ भन्ने नै थाहा छैन। भनेपछि हामीले त दुःख दियौँ, हाम्रा लागि यत्रो दुःख गर्नुभयो भगवान्ले हाय भनेर ज्वरो आएर बेहोस भए। बेहोस भएर उनलाई याद आयो त्रिविक्रम भगवानको र हजुरका चरण कमलको मङ्गल होस् भनेर रोएर त्यस बेहोस भए। भगवान्ले उनलाई सान्त्वना दिनका निमित्त मलाई जति कति दुःख भयो भएन त्योसँग भगवान्ले मतलब राख। महत्व अपि मन्दैसह निरन्त्रेण संशेष स्वभाव सौशील्य, आफू त्यत्रो महान भएर पनि आफ्नो महानतालाई छोडेर उनीहरू जस्तै कवाडी जस्तै बनेर हाँसेर खेलेर मजाक गरेर के के गरेर हुन्छ, उनीहरू जस्तै बनेर उनको दुःख दूर गर्न दौडेर हाम फालेर आएको भगवान्लाई आफ्नो दुःखको मतलब हुँदैन। त्यसो भएको हुनाले मलाई त केही भएन तर यिनलाई दुःख भयो, अझ मैले आएर पनि यिनीहरूलाई दुःख भयो, यिनलाई पीडा भयो भनेर सम्झेर नै नै गोपीहरू, मेरा प्यारा गोपीहरू, तिमीहरूको मनमा म आएको देखेर मेरो कोमलतालाई देखेर पीडा भयो होला, मलाई केही दुःखै भएको छैन, तिमीहरूले त्रिविक्रम अवतारको सम्झ्यौ होइन, त्यो बेलामा चाहिँ मेरो मङ्गल गाउने छँदै थिएन नआत्यो, त्यतिखेर कसले गरिदियो होला भगवान्को सेवा भनेर सम्झे क्या उनीहरूले। त्रिविक्रम रूप लिनुभयो, त्यस्तो विश्व ब्रह्माण्ड नाप्नुभयो, त्यति कोमल भगवान्ले दुनियाँको सम्पत्ति त्यो राक्षसहरूबाट खोसेर देवी देवताहरूलाई दिनका निमित्त त्यत्रो दुःख उठाउनु भयो भनेपछि त त्यति बेला भगवान्को सेवा कसले गर्यो, भगवान्लाई कसले सोच्यो, भगवान्लाई कति दुःख भएको छ कति पीडा भएको छ भन्ने कोही त बुझ्ने थिएन त्यतिखेर। हे भगवान, हाम्रा कारणले यसरी बारम्बार अवतार लिएर दुःख पाउने हजुरको मङ्गल होस् भनेर त्रिविक्रम अवतारको याद गरेर मङ्गल गर्दै थियो त भगवान्ले उनका मनको ज्वरो मिटाउनका निमित्त, उनका मनको त्यो प्रेमको पीडा जो जो आएको थियो त्यो चाहिँ मिटाउनका निमित्त भन्नुभयो, नै नै गोपीहरू, मेरा प्यारा गोपीहरू नआत्यो। त्यति बेला त मेरो झन् मङ्गल गाउने छँदै थिए, त्यति बेला पनि मलाई सोच्ने कोही थिए, कोही सबैले सोच्दैन भने कोही त सोच्छ नि त भगवान्को लागि पनि यो गर्नु पर्थ्यो, यहाँ पनि दुःख भयो, यहाँ पनि कष्ट भयो, हामीले कष्ट दियौँ बेकारमा भन्ने कुराको बुझ्ने थियो। को थियो त भन्दा त्यति बेला मैले जब त्रिविक्रम अवतार धारण गरेँ भगवान्को विजय भयो, भगवान्ले जित्नुभयो, हाम्रा प्रभुको जय भयो भनेर उनले चाहिँ के अरे जाम्बवानले चाहिँ के गरे त भन्दाखेरि यो नगडा बजाएर ढोल बजाएर सात परिक्रमा गरेर मेरो मङ्गल गाएका छन्। त्यसो भएको हुनाले उनले बजाएको त्यो मङ्गल र उनले गाएको त्यो मङ्गलाशासन उनको हृदयको चाहिँ प्रेमले गर्दा मलाई त्यतिखेरको त्यो तिनै लोक नाप्दाखेरि जो दुःख भयो त्यो दुःखै भएन। त्यतिखेर उहाँ जाम्बवानजी मेरा प्यारा भक्त थिए मेरो मङ्गल गाउने, मेरा लागि सोच्ने थिए त्यतिखेर पनि। तिमीहरू उतिखेर को थियो होला, कसले गर्यो होला भगवानको सेवा, के भयो होला, भगवानलाई कति दुःख भयो होला भनेर ज्वरो आउनु पर्दैन तिमीहरूलाई थिए। त्यतिखेर पनि मेरा भक्तहरू थिए भनेर अलिकति एक डिग्री ज्वरो कम भइरहेछन्। कोही त भगवानलाई सोच्ने रहेछन्, कसैले त भगवानको पीडालाई देखेछन्, कसैले त भगवानको मङ्गलाशासन गरेछन्, त्यहाँ राम्रो गरेछन्, ल ठिकै छ भनेर अलिकति ज्वरो हटेको त अब ध्यान गयो रामावतारतिर। रामावतारतिर गयो त ए भगवान, यहाँ त रावणले दुनियाँ सबैलाई रुवायो, सबैलाई मार्यो, सबका ऋषिमुनिहरूको शरीरबाट पनि खुन करका रूपमा लिएर पियो, त्यस्तो अपराधीबाट बचाउन गर्ने त हाहाकार चित्कार गर्दै दण्डकारण्यवासी ऋषिहरूलाई पनि खायो, सबलाई खायो। त्यस्तो आपद परेका बेलामा सबै देवताहरू गएर हजुरसँग प्रार्थना गरेर बोलाए त अनि बल्ल हजुर चाहिँ त्यसपछि अवतार धारण त गर्नुभयो। तर ती नाङ्गै चरण लिएर दण्डकारण्यका काँडा मुढा त्यस्ता प्रकारका ढुङ्गा तिखा तिखा त्यस्ता ढुङ्गाका बिचमा नाङ्गै चरणले 14-14 वर्ष जङ्गल घुमी घुमी वन वन घुमी घुमी त्यो दुष्ट रावणको त्यस्तो निशाचरहरूको देशमै पुगेर त्यत्रो गर्नुभयो। त्यो बेला त्यत्रो दुःख हामीले किन दियौँ त हजुरलाई भन्दाखेरि आफ्नो दुःख दूर गर्नका लागि। हजुरलाई कति दुःख भयो, हजुरलाई कम्तीमा बोलाए पनि उनले आउँदाखेरि उनलाई दुःख नहुने गरी व्यवस्था गरेर बोलाउन सके पनि होइन के होइन। हामी त मर्यौँ मर्यौँ, ल हामीलाई चाहिँ बचाऊ, तपाईँ चाहिँ जेसुकै होस् तपाईँलाई भने जस्तो गरेर हामी त कति स्वार्थी बन्यौँ। आफ्ना दुःख दूर गर्नका निमित्त आनन्द बस्नुभएका नित्यात्मा मुक्तात्मा ज्ञानी अमलात्मा विमलात्मा जुनहरूद्वारा सुशोभित सेवित भएका ज्ञानमय दिव्य धाममा विराजमान रहेका हजुरलाई रोएर कराएर हजुरलाई यहाँ उतार्नु चाहिँ उतारिदियौँ, तर भगवान आउँदा कस्तो होला, हामी जस्तै होला भन्ने सम्झेर उसले नङ्गै हिँड्ने नङ्गै डुल्ने यस्ता प्रकारको त्यस्तो बनाएर हामीले कति दुःख भयो भन्ने हजुरका बारेमा सोचेनौँ कि आफ्ना दुःख दूर गर्नका लागि दुःख दियौँ भनेर। अब रामावतारको याद आयो गोपीहरूलाई। रामावतारमा भन्नुभयो त अब अझ यिनीहरूलाई अझ ज्वरो आयो भनेर भगवान्ले त्यो ज्वरोलाई पनि शान्त गर्न यिनी पीडित भए दुखी भए भनेर ए गोपीहरू त्यसको चिन्ता नगर न तिमीहरू, त्यस बेलामा त झन् मेरा कति थिए कति थिए भन्नुहुन्छ। मङ्गलाशासन गर्ने सबभन्दा पहिले त के भयो त भन्दाखेरि मेरो त्यस बेलाका मङ्गलाशासन गर्नेहरू त देवताहरू थिए। पहिले त म क्षीर सागरमा सुतेकै बेला पृथ्वीमा यस्तो आपद पर्यो भनेर गएर सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्मृत्वा तेतिष्ठ दशाङ्गुलम भनेर यसरी सारा देवताहरूले वेदका पुरुष सूक्तहरूद्वारा मेरो मङ्गलाशासन गरेर त्यहाँबाट मलाई उठाएका हुन्। ती देवताको मङ्गलाशासन थियो, उनीहरू थिए मेरा साथमा, कोही थिएन नभन, मैले कोही साथमा लिएर नै तिमीहरूको रक्षा गरेको छु, नहत्यौ, म तिमीहरूको दुःखलाई पनि दूर गर्नका लागि मेरो हो काम, म आएको छु, त्यो पीडा नमान तिमीहरू। कोही भएन भगवानको सेवा गर्ने, कोही भएन भगवानलाई बुझ्ने, कोही भएन, हामी त स्वार्थी बन्यौँ, हामीले आफ्ना कारणले भगवानलाई यति दुःख दिइरहेका छौँ भन्ने किसिमले मन नपीडा गर। त्यस प्रकारले त्यतिखेर देवता थिए पहिला त। त्यस पछाडि विश्वामित्र मुनि हुनुहुन्थ्यो। मलाई जब सानै बाल्य अवस्थामा त्यो ताडका इत्यादिहरूलाई मार्नका निमित्त जब मलाई यज्ञ संरक्षण गर्ने बहानाले लिएर जानुभयो नि, उहाँ बिहान स्वस्ति राघवयो रस्तु, मेरा राम राघवहरूको माने राम लक्ष्मणको मङ्गल होस्, राम लक्ष्मणको मङ्गल होस् भनेर सधैँ विश्वामित्र मुनिले मेरो मङ्गलाशासन गर्नुहुन्थ्यो। त्यत्र ज्ञानी भक्त ऊ थिए मेरा साथमा मङ्गल गाउने, मेरो लागि सोच्ने ऊ थिए। तिमीहरू सबै किन हुनु पर्यो र, तिमीहरू त दुःखमा थियो, सकेनौ होइन, तिमीहरूले सम्झिन सकेनौ, बुझ्न सकेनौ, तिमीहरूको ज्ञान सकिया थियो। त्यसकारण त्यतिखेर विश्वामित्र जस्ता ज्ञानी हुनुहुन्थ्यो र बिहानै मलाई उठाउँदा कति राम्रो मङ्गल गाएर उठाउनुहुन्थ्यो, सुताउँदा कति राम्रोसँग मङ्गल गाएर सुताउनुहुन्थ्यो। कौशल्या सुप्रजा राम पूर्व सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमानिकम। हे प्रभु, हे कौशल्याका सुप्रजा, हे भगवान, हजुर त जगतमा रक्षा गर्न आउनुभएको यस्ता सुन्दर कोमल हुनुहुन्छ, हजुर जागी बक्सियोस्, हजुरले सुतेपछि कसरी हुन्छ? त्रैलोक्यम मङ्गलम कुरु, तीन लोकको मङ्गल गर्ने बेला भयो, जागी बक्सियो, सूर्य उदाउन लागे, पूर्वबाट उज्यालो भयो भन्दै यसरी लोरी गाई गाइकन मेरो मङ्गलाशासन गरेर मेरो भगवानलाई दुःख नहोस् भनेर सोच्ने। त्यस बेला पनि मेरा भक्त थिए मेरो साथमा, मेरो सेवा भयो, त्यसको लागि पनि चिन्ता नगर। त्यति मात्रै होइन, रामावतार जति बढी मङ्गलाशासन गर्ने भक्त त अरू लोक अरू अवतारमा छँदै थिएनन् भन्नु। को को थिए त भन्दा जनकपुरमा गए, त्यस पछाडि विश्वामित्र मुनिको यज्ञ संरक्षण गरे जनकपुरमा गए। सबभन्दा पहिले राजा जनकले मेरो स्वागत सत्कार गरेर मङ्गलाशासन गर्नुभयो। विवाह गरे जानकीका साथमा धनुष तोडे, धनुष तोड्दाखेरि पनि त्यहाँ सारा जनताहरू देवताहरू आएर मेरो मङ्गलाशासन गरे। सीताजीलाई लिएर आउँदाखेरि बाटामा सबै ऋषिहरूले महात्माहरूले सबैले स्वागत गरे। त्यसपछि दण्डकारण्यमा गए, वन जानु पर्यो, दण्डकारण्यका ऋषिहरूको रक्षा गर्न गए। त्यहाँ 88,000 ऋषिहरू सबैले मेरो मङ्गल गान गरे। हामी यस प्रकारले हात जोडी जोडिकन मेरो शरणमा आए, रक्षक हजुर हाम्रो हुनुहुन्छ भनेर मङ्गलाशासन गरे। उनीहरूको तागतले म तिमीहरूलाई रक्षा गर्न आइपुगेको भने भक्तिको तागत हुन्छ यहाँ पनि, किनकि परस्परम भावयन्त श्रेय परमवास्ता त्यति बेला सोच्नेहरू थिए। त्यसको चिन्ता नगर भने चाहिँ अलिकति एक डिग्री अलिक भयो रहेछन्, कोही त रहेछन् भगवान्लाई सोच्ने पनि कोही त रहेछन्। सब आफूलाई सोच्ने त दुनियाँ सबै छ, स्वार्थी दुनियाँ, तर भगवानको बारेमा सोचिदिने, आफ्नो इष्टको बारेमा सोचिदिने, उनको बारेमा बुझ्ने को छ भन्ने त्यस्तो प्रकारको चिन्ता नगर, त्यसले चाहिँ तिमीहरू नहात्यौ। अब कृष्ण अवतारको याद आयो भर्खरै, अहिले आफ्नो साथमा यस्तो भगवान यहाँ तिनै दिनका दिन एउटी पुतना आई, त्यसलाई मार्नु पर्यो। शकटासुर एउटा गाडी बनेर छपक्क च्याप्नका लागि त्यसलाई चरणले प्रहार गरेर यस प्रकारले यसो गर्नुभयो। अनि त्यस पछाडि त्यो तृणावर्त आयो, त्यसले उडाएर लिएर गयो। अघासुर, बकासुर, धेनुकासुर, पुतना, केसी, कालिया अनेक प्रकारका राक्षसहरू छन्। सल, तोसल, चाणुर, मुष्टि, कुवलयापीठ आदि कंसादीहरू जस्ता ती छन्। अनि त्यसै प्रकारले मै हुँ वासुदेव, तँ को होस् र भनेर धम्की दिँदै होइन, आफू वासुदेव नक्कली होस् त भनेर त्यसरी मार्ने आए। अनेक प्रकारका शिशुपाल, दन्तवक्त्रादीहरू जस्ता विरोधीहरू भए। अनेक प्रकारका राक्षसै राक्षस राक्षसै राक्षसले घेरिएको ठाउँमा हजुरको मङ्गल कसले गाइदियो होला र हजुरलाई कसले सोधिदियो होला? सबका मनमा राक्षसी भावना छ, एकअर्कोलाई खान मात्रै तयार छन्, कोही कसैलाई बचाउन तयार छैन। त्यस्तो क्रूर अवस्थामा हजुरले अवतार लिनुभयो। त्यो पनि कंस जस्ता दुष्टको जेल घरमा। हे भगवान, हामीले त्यो पुकारा गरेर हाम्रा लागि त्यति दुःख गर्नुभयो, नङ्गै नङ्गै चरणले हिँडेर दिनभरि गाईका पछि पछि लागेर गाई चराउनु भयो, मटमैला कपाल भएर त्यसरी आउनुभयो, त्यो हात्ती मार्नुभयो, ती सबैलाई मार्दा कति दुःख भयो होला। त्यो अवतारको हजुरको सधैँ मङ्गल होस्, हजुरका शक्तिको मङ्गल होस् भन्नु। त्यसो पनि चिन्ता नगर, किनकि म जति जति बेला अवतार धारण गर्दछु नि त्यति त्यति बेला चाहिँ मेरा साथमा सुदर्शन चक्रराज पनि अवतार लिनुहुन्छ र मेरा सबै परिकरहरू। माने भगवान त माया कस्तो छ प्रकृति भन्दाखेरि भूमि रापो नलो वायु खम्मनो बुद्धिरेव च अहङ्कार इति मे भिन्न प्रकृति अष्टधा। यो 8 प्रकारको दुनियाँ बनाउने प्रकृति सामान माल मेटेरियल अलग छ, अलग छ। र म आफ्नो यहाँ अवतार लिँदाखेरि सम्भवाम्यात्म माया, म आफ्नो माया शक्तिद्वारा आफ्नै शक्ति लिएर आफ्नै तागत लिएर आफ्नै तरिकाले यसरी अवतार लिन्छु। र त्यस बेला पनि मेरा साथमा सुदर्शन भगवान थिए। जनकपुरमा आउँदाखेरि परशुरामजीका हातमा भएको फर्सा सुदर्शन चक्रको अवतार हो। भगवानले गाई चराउन जाँदाखेरि हातमा समाउने लट्ठी सुदर्शन चक्रको अवतार हो। नन्द बाबाले हातमा समातेर भगवानको रक्षा गर्नका निमित्त लिएको भाला सुदर्शन चक्रको अवतार हो। यसरी नरसिंह भगवानको हातका नङ्गका रूपमा सुदर्शन भगवानले अवतार लिएको छ। मेरा नित्यात्मा मुक्तात्मा पनि मसँग हुन्छन्। त्यति बेला म साथमा लिएर आउँछु। यहाँका बुद्धि छैन, ज्ञान छैन, यिनीहरूले के गर्नुपर्छ भन्ने थाहा छैन, आफ्नो दुःख मात्रै हेर्छन् यिनी दुखीहरूले, मेरो दुःख उनीहरू कोही हेर्न सक्ने छैन। दुखीलाई हेर्न त म गएको छु भने बिचरा उनीहरूले के हेर्छन् भनेर म आफ्नो सामान सबै लिएर आउँछु। आफ्ना सबै सुख खानेपिउने होइन, चबेना जे भने यसो सातो सातो लिएर आउँछु र त्यही खाएर यसरी आफ्नो तरिकाले आफ्नो यात्रा पुरा गरेर जान्छु र आफ्नो काम गरेर जान्छु। त्यहाँ आत्तिनु परेन तिमीहरूले, त्यहाँ पनि मेरो मङ्गल गाउने धेरै थिए। यस प्रकारले यो मङ्गलको चिन्ता नगर। त्यस प्रकारले शौर्यको सास ल प्रभु ठिकै छ भनेर अलिकति अब उनीहरू होसमा आए। अनि भगवान चाहिँ त्यो दिव्य धर्म सिंहासनमा विराजमान हुनुभयो। आनन्द भयो, आज आँखा पाएको सार्थक भयो, जीवन पाएको सार्थक भयो। आफ्नो प्रिय परमात्मा कृपाले परिपूर्ण भएर हामीलाई आशीर्वाद दिएर जन्म जन्मान्तरको मायाको प्रपञ्चमा लाग्नाले उत्पन्न भएको क्लेश र श्राप जो थियो त्यसलाई निवर्तन गर्न आज हामीले भगवानको दर्शन पायौँ। हामी सौभाग्यशाली बन्यौँ, धन्य भयौँ। हजुरको सधैँ मङ्गल होस् र हजुरको शौर्य वीर्य पराक्रमहरू गाएर त्यही हो गर्ने। भगवान कहाँ गएर तपस्या गरी गरिकन आफ्ना दुर्गुणहरूलाई छोडिकन भगवानका गुणहरू आफूमा भरेर भगवानलाई पाउन लायक बनेर भगवानलाई पाइसकेपछि गर्ने काम यो। यहाँबाट वैकुण्ठ गएर के गर्ने हो? उहाँ के काम हुन्छ? उहाँ खान पाइन्छ कि नै? उहाँ के हुन्छ कि नै? उहाँ भात हुन्छ कि नै? रोटी कै सेवा गर्न खोजे जस्तो पाइन्छ कि नै भन्ने शङ्का हुन्छ हामीहरूको। भगवानलाई पाइसकेपछि के गर्ने हो त भन्दाखेरि अब यस्ता भगवान हामीबाट नछुटुन्। कति दुःख गरेर बल्ल पायौँ, यत्र जन्म जन्मान्तरदेखि बल्ल बल्ल भगवानको कृपा भएर यसरी पायौँ। अब पाएको मेरो प्यारो नछुटोस् भनेर प्यारो चिज पाइसकेपछि कहाँ छातीमा च्याप्नु पर्छ कि खल्तीमा हाल्नुपर्छ कि मनमा लुकाउनु पर्छ कि कहाँ लुकाउनु पर्छ, आफ्नो प्यारोलाई लुकाइ लुकाइकन निरन्तर उनीहरूको मङ्गल गरेर उनीहरूको आनन्द, उनीहरूको दर्शनमा आनन्द, उनीहरूको हिँडाइमा आनन्द, उनले पहिराइमा आनन्द, उनको सबै चिजमा आनन्द, जे गरेर जे बनेर सेवा गर्न पाइन्छ इच्छा लाग्यो त्यो सबै चिज बनेर सेवा गर्न पाइन्छ। निरन्तर त्यो ब्रह्मानन्दको डुबमा आनन्द, माने अमृतको कुण्डमा डुबुल्की लगाएर मुख चाहिँ नबन्द गर्नु, पिरहनु, खूब अमृत पिरहनु। त्यो अमृतको कुण्ड हो, त्यो अमृतको कुण्डलाई प्राप्त गरिसकेपछि त्यहाँ अमृतकै कुण्डमा डुबाइदियो भने यहाँ त मुख ट्याप्प बन्द गरेर नाक बुझेर अनि डुबुल्की लगाउला र एक थोपो भित्र पस्दैन यहाँका मान्छेहरूको त अमृतैमा डुबाइदिए पनि। तर त्यसो नगर्नु, आफ्नो बानी यहाँ त्यही सुधार्नका लागि। अनि त्यो अमृत आनन्दमा चाहिँ सधैँ सधैँ आनन्द। न अब छोराको झन्झट छ, न श्रीमानको षड्यन्त्र छ, न श्रीमतीको षड्यन्त्र छ। यहाँ कोही मेरो चाहिँ भन्यो अनि मेरो चाहिँ होइन, तर मेरो भनेर उसका लागि जिन्दगी अर्पण गर्नुपर्ने पनि होइन। जो असली मेरो हो त्यो मिल्यो, अब त्यसका साथमा मिलेर हामीलाई आनन्द मात्रै हुन्छ। अब दुःख भन्ने चिज जीवनमा सपनामा पनि देखिँदैन। त्यो आनन्दलाई प्राप्त गर्नका निमित्त हजुरको मङ्गलाशासन गर्ने हो। उहाँ गएर सधैँ मङ्गल गर्ने, आरती गर्ने, फुल लगाउने, माला लगाउने, भगवान्लाई राम्रा राम्रा लुगा लगाउने। कति कति आमाजीहरूले गोपालजी राख्नु भएको छ, स्वेटरका के अरे ऊनका स्वेटरहरू बुनेर लगाउँदै हुनुहुन्छ, त्यो पनि भगवान्को लागि हो। त्यही हो प्रेम गर्ने भनेको। राम्रो कसरी होला? भगवान्लाई पनि जाडो हुन्छ, भगवान्लाई भोक लाग्यो होला, भगवान भोकायो होला। जसरी आफ्नो बच्चा पाउँदाखेरि तपाईँहरूले जसरी मेरो त बच्चा छ घरमा भनेर कसैको घरमा न्युता मान्न गयो भने मेरो बाबु भोकायो होला, उठ्यो होला, निदाएको थियो, म त गइहाल्छु दौडेर भनेर उहाँ खिर बाँडिरहेका छन्। तर त्यो लड्डु खिरहरू पनि छोडेर नै मेरो बाबु ठुलो यो खिर लड्डु भने त यस्तै हो भनेर त्यसलाई छोडेर पनि ऊ बाबुका प्रति प्रेम गर्नका निमित्त दौडेर बच्चा रोयो होला, बच्चा भोकायो होला, के भयो होला भनेर।
दौडिनुहुन्थ्यो। त्यसै गरी जहाँ पनि संसारका जुन चिजहरू देखे तापनि यी चिजहरू यस्तै हुन्। त्यो लड्डु खिर सिर भाँडमा जाओस्, तर मेरो त बच्चा रुँदैछ, मेरो त आपद छ, मेरो त गाई बाजिरहेको छ त भनेर जसरी त्यो प्रेम गर्नुहुन्छ, त्यसै गरी यो दुनियाँका सबै चिजलाई छोडेर मेरो त भगवान् छुटिहाल्यो, मेरो त कथा छुटिहाल्यो, मेरो त भगवान्को आज भक्ति भएन, मेरो भगवान्को दर्शन छुटिहाल्यो, म त दौडिन्छु जेसुकै होस्, यी त हुँदै गर्छन्, यो संसारमा कतिचोटि पाए कतिचोटि हराए, यिनको कोही महत्त्व छैन भनेर त्यो प्रेम भगवान्मा प्रदर्शन गरेर दौडिन सक्नु पर्यो। अनि बल्ल आनन्दको अनुभूति हुन्छ। र कुरु यस प्रकारले हाम्रा इच्छाहरू छन् केही, हामीले व्रत गरेर हजुरको दर्शन गरेर केही माग्नु छ, ती माग्ने चिजहरू यदि सुनिबक्सिन्छ भने, यदि हाम्रो प्रार्थना अब त सुन्नुहुन्छ, किनकि आइसक्नु यति दया त गरिसक्नु हो भने अब हाम्रा इच्छा किन नसुन्नु होला र ती इच्छाहरू हामी प्रकट गर्छौँ, सुनिबक्सियोस् भनेर इच्छा सुनाउँदैछन्। अब ढिलो भइसक्यो, त्यस हुनाले अब इच्छाहरू के के हुन् उनका, के के माग छन्, ती मागहरू चाहिँ गोपीहरूका भगवान् धर्मसभामा आएर विराजमान। धर्मसभामा बस्नु भनेको हृदयरूपी सिंहासनमा हो नि। फेरि तपाईँहरू भगवान्लाई बोलाएर अलग्गै सिंहासन कुर्ची बनाएर त्यहाँ बसाउला अनि भगवान् आउनु होला अनि लौ भन त के चाहियो भन्ला, हामीसँग वार्तालाप होला भन्ने होइन, भित्रै हो वार्तालाप हुने, बाहिर आउँदैनन् भगवान्। हृदयमा भगवान पनि त्यही आत्मा पनि, त्यो आत्मालाई भगवान्तिर फर्काएर आत्मा र भगवान्लाई उल्टा फर्केका यस्तालाई चाहिँ यसरी सुल्टा फर्काएर अब त्यहीँ कुराकानी गर्ने, त्यहीँ माग्ने, त्यहीँ झुक्ने, जे भन्नु छ दुःख त्यहीँ भन्ने, सुख त्यहीँ भन्ने, त्यहीँ रमाउने, त्यहीँ आनन्द गर्ने, त्यो अभ्यास अरू त्योभन्दा बाहेक अरूको कसैको नसुन्ने भएर बस्नुको नाम के हो त भन्दा यो सम्बन्ध हो। र यो सम्बन्ध उतैबाट मागिन्छ। र हृदयरूपी सिंहासनमा सबै फोहोर मैला सफा गरेर हेर्नु हो नि, कति अस्तिदेखि तपाईँहरूलाई कति फोहोर मैला यस्ता हुन्छन्, यी सब सफा गरेर भनेर दुर्गुण दुर्बानीहरूलाई हामी देखाउँदै गइरहेका छौँ, अङ्कित गरिरहेका छौँ। यस्ता सबै दुर्गुणहरूलाई हटाएर फोहोर मैला सफा गरेर बनाएको शुद्ध पवित्र हृदयरूपी सिंहासनमा भगवानलाई विराजमान गराएर आफू चाहिँ अब संसारतिर फर्केको आफू चाहिँ अब भगवानतिर फर्केर अब भगवानसँग वार्तालाप गर्ने, जे जे चाहिन्छ यो लोकका परलोकका जम्मै भगवानसँग माग्ने सबै चिज पाइन्छ र आनन्दको समुद्रमा डुब्न पाइन्छ भन्ने सङ्केत श्री गोदामाजीले हामी सबैलाई आज पनि यसरी दिनुभएको छ। तर यी एक एक शब्द अमृत छन्, हेर्नुहोस्, हिराका एक एक मणि हुन् यिनीहरू। तर यी मणिहरू तपाईँहरूले कति चाहिँ समातेर खल्तीमा हाल्न सक्नुहुन्छ अथवा त्यो त्यतिकै हेर्नुहोस् यहाँ मणि चाहिँ दौडिरहेका छन्, छरिरहेका छन्, एउटा मणि पनि टिप्न सक्नुहुन्न भने त केही फरक पर्दैन होइन, जति सुने पनि। तर यी मणिहरू एक एक शब्दका यी मणिहरूलाई टिप्न सक्नुभयो भने शरणागत भएको सार्थकता हुन्छ र भगवानको भक्त भएको र यो जीवन पाएको अनि बल्ल सार्थकता हुन्छ। श्री गोदा रङ्गमन्नार भगवानको। सर्वदेश दशा काले स्वभ्यास पराक्रमा श्री रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम।
काले सभ्यात पराक्रम श्री रामानुजार्य दिव्याज्ञा वर्धतामभिवर्धतां श्री रामानुजा।
श्री रामानुजा।